प्रखर वक्ता सामाजिक अभियन्ता अङ्काजी शेर्पा यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। दाइ नमस्कार, स्वागत छ प्रसिद्धले। धन्यवाद। एउटा कुरा आज त नयाँ त्यो गाईको साटो राष्ट्रिय जनावर गैँडा बनाउने भन्दैछ त के हो यो वास्तवमा?
मैले भने
के लाग्छ हजुरलाई?
राष्ट्रिय जनावरप्रति हाम्रो असहमति कहाँ हो भन्दाखेरि कुनै धर्मको मान्ने चिजलाई हामी राष्ट्रियता भन्ने हामी सक्दैनौँ
हजुर हजुर,
होइन। हिन्दूले गाईले पुज्छ भन्दैमा गाई नै काटेर मासु खाने किनातिर मुसलमानले मान्छ?
सबैले त्यसलाई
अब गाई राख्ने हो भने त्यसो भए एउटा कानुन बनाऊ, कानुन परिवर्तन गरौँ। मैले भने एउटा कानुन बनाऊ, राष्ट्रिय जनावर जे बनाऊ हामीले मतलब छैन। के कानुन भन्दाखेरि गाई काटेर खायो भने जेल सजाय हुने कानुनलाई चाहिँ खारेज गरौँ।
ए
जसले आफ्नो नागरिकतामा हिन्दू लेख्छ उसले खायो भने 25 वर्ष जेल राखौँ, गैर हिन्दूलाई यो कानुन प्रयोग लागू हुने छैन भन्नुहोस्। के मतलब हामी गाई राखेर गैँडा बनाएर चरा बनाए पनि होइन।
गाई नै बनाइदिए भयो, जे बनाइदिए भयो
अब बनाएर चाहिँ खानेलाई चाहिँ कानुन लाग्छ भने मेरो प्रस्ताव चाहिँ नम्बर 1 हिन्दूहरूले दसैँमा बलि दिने बोकालाई चाहिँ राष्ट्रिय जनावर बनाइदिनुपर्छ, कुखुरालाई बनाइदिनुपर्छ।
खसीलाई।
त्यसपछि जेल तामाङ र राई गुरुङ शेर्पा होइन, त्यो जेलमा चाहिँ पोखरेल निरौला होइन शर्माहरूको जेलले जेल बस्छ। एउटा अर्काले आहारको रूपमा खाने चिजलाई त्यसलाई चाहिँ प्रतिबन्धित हुने ढङ्गले राष्ट्रिय जनावर हुँदै पनि खानै हुन्न भन्ने कानुन पनि त्यो गलत हो। किन भन्दाखेरि अस्ट्रेलियाको राष्ट्रिय जनावर त काङ्गारू, त्यहाँ त काङ्गारू त मजाले खान्छ।
अनि हो
फ्रान्सको राष्ट्रिय जनावरहरू चाहिँ भाले हो, चिकन रोस्ट बनाएर खान्छ।
ए
राष्ट्रिय जनावर हुँदैमा पनि खानु हुन्न भन्ने छैन के। त्यही कारण यो कानुन चाहिँ अब यो हाम्रो अहिले यो के अरे रामबहादुर मगर छ, काम केही छैन, उसले उसको कामै प्रेस विज्ञप्ति जारी गर्ने हो।
यसमा भनेपछि पूर्ण रूपमा हजुरको असहमति छ।
उसलाई प्रतिष्ठानको चाहिँ रेशम गुरुङ छ, त्यसले पनि निकाल्ने प्रेस विज्ञप्ति हो। अनि जनजाति महासङ्घ अध्यक्ष जो भए पनि धेरै से धेरै गरेर पनि प्रेस विज्ञप्ति, त्यो सडकमा गएर के अरे चाहिँ आन्दोलन धरना दिने त्यो छैन उनीहरू, छैन चट्ट कुर्सीमा बस्छन्, टक्क प्रेस विज्ञप्ति टाइप गरे अनि फेसबुकमा हाल्दै सिधै।
गर्ने, दबाब दिने, प्रभाव दिने, लड्ने भन्ने छैन अब यस।
अब त्यत्रो भोटे मान्छे मरेछ हात्तीले, के छ कहीँ छ विज्ञप्ति थियो।
अनि केही छैन। त्यो विज्ञप्ति एउटा जारी गरे होला।
अब अहिले राष्ट्रिय जनावर संविधान संशोधनभित्र महत्त्वपूर्ण मुद्दामा के के हो भन्ने कुरालाई उसलाई बाल मतलब छैन।
अनि
गैँडा र जुन गाईको विवादमा ऊ फसिरहेछ,
त्यही त,
त्योभन्दा महत्त्वपूर्ण कुराहरू छ नि।
एकदम एकदम हो
समावेशीभित्र चाहिँ आर्यलाई समावेशी कोटाभित्र राखेको छ, त्यस्तो हुनुहुन्न।
कुराहरू, संहिता चलाउने कुराहरू।
आर्य भनेको त्यो देशका शासक हुन्।
अनि
राज्य सत्तामा उसको चाहिँ 84 आफ्नो जनसङ्ख्याको 84% चाहिँ उपस्थित छ। जबकि आदिवासी जनजाति अल्पसङ्ख्यकको चाहिँ के अरे दलितहरू होइन अपाङ्गहरूको उपस्थिति भनेको आफ्नो जनसङ्ख्याको 10% पनि उपस्थिति छैनन्।
एकदम हजुर। अझ योलाई अब तपाईँको भनौँ न चाहिँ यो सरकारले चलाउँदैछ अब होइन, संहिता खारिजको कुराहरू आएको छ, प्रदेश खारेज बनाएको छ, के बनाएको छ, यसमा त लड्नु पर्यो नि त।
वार्निङ दिन पर्यो,
खबरदार चलाउन पाउँदैन
खबरदार दिनु पर्यो। सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्र कसैले लोकतान्त्रिक समावेशी लोकतान्त्रिक प्रजातन्त्र कसैले दिएको वृत्त होइन, यो रगतले चाहिँ स्थापित गरेको अधिकार हो।
समावेशी
यो चलायो भने हामी बाँकी राख्दैन भनेर भन्नु परेन।
एकदम
सडकमा जाने के अरे जनतालाई सचेत गराउनु पर्दैन। अनि उसले डङको डङ कानुन बनाएर उ गर्दैछ, ऊ चाहिँ प्रेस विज्ञप्ति जारी प्रतिवाद गरे। त्यो जनजाति महासङ्घको चाहिँ त्यो विगत त्यो पार्टीगत के अरे झोलेहरू नियुक्ति हुने जुन जुन प्रचलन आयो नि, अब म पनि पार्टी एमालेकै कार्यकर्ता भएर चाहिँ जनजाति महासङ्घ महासचिव भएको थियो, तर म त्यहाँ हुँदा त पार्टीको चाहिँ नि कुरा त मैले मानिनँ।
हजुर अनि
मेरो पार्टी चाहिँ जनजातिको के अरे बर्खिला उभिन्छ, मैले त पार्टीकै विरोध गरेँ, जसको कारण मलाई चाहिँ के अरे स्थायी कमिटीको बैठकले निष्कासन, मलाई कुनै जिल्ला कमिटीमा सम्बन्धित के अरे कमिटीले मलाई निष्कासन गरेको थिएन।
सही कुरा गरिदियो। ए हजुर
नेकपा एमालेको होइन आकस्मिक चाहिँ के अरे स्थायी कमिटीको बैठक बोलाएर अङ्काजीलाई चाहिँ सम्पूर्ण पार्टी सदस्यबाट चाहिँ निकाल्नुपर्छ भन्दाखेरि मेरो जिल्ला कमिटीले त्यसको विरोध गर्यो, लोकतान्त्रिक शेर्पा सङ्घले विरोध गर्यो।
अनि
अङ्काजी जनजाति महासङ्घको महासचिव चाहिँ एमालेको मात्रै कार्यकर्ता, उसलाई त्यो खालको चाहिँ कानुनी कारवाही गर्नुहुन्न भनेर चाहिँ प्रतिवाद गर्यो नि। त्यस्तो खालको पो चरित्र गर्नु पर्यो।
एकदम हो।
जनजातिको मुद्दालाई चाहिँ के भन्छ बिर्को लगाएर अनि पार्टीसँग चाहिँ पदको बार्गेन गर्ने माननीय खाने हुन्छ। त्यस कारणले यो हो त्यो आयोगको चाहिँ रामबहादुरले चाहिँ जुन प्रकारको अहिले उ गरेको छ, अब कहाँ काम प्रोग्राम गर्छ भने 5 तारिक होटलमा।
यो चाहिँ कहिले मानसिकता नअट्ने हो है यो। अनि
गरिब जनजातिको नाउँमा उसलाई सशक्तिकरण, राजनीतिक सशक्तिकरण, आर्थिक सशक्तिकरण, सामाजिक सशक्तिकरण गर्न लागि पैसा आएको हुन्छ। त्यो जनजातिभित्र पनि एउटै मान्छे, त्यो ए भन्ने मान्छे जहिले पनि त्यही मात्र आउँछ, अरूलाई त्यो नेवारभित्र एउटाले आउला, राई आउला, लिम्बू आउला, शेर्पा कोही आउला, अरूलाई थाहा हुँदैन, त्यसलाई बाहेक अरू केही पनि थाहा हुँदैन।
अनि ए उसैले थाहा हुन्छ, सबैतिर उही दौडिन्छ।
अनि सेमिनार पनि त्यही जाने, प्रतिनिधि पनि त्यही गर्ने, त्यो होइन। आदिवासी जनजातिसँग सम्बन्धित कार्यक्रमहरू गाउँमा लानु पर्यो।
एकदम हो,
गाउँघरमा अहिले पनि आदिवासी जनजातिहरू आफू को हुन्, आफ्नो कस्तो अधिकार हुन्छन् भने उसलाई थाहा छैन।
बास, एकदम हो।
त्यस्तो मान्छेलाई सचेतना। अनि 5 तारे होटलमा पार्टी प्यालेसमा चाहिँ प्रोग्राम गरेको छ, अनि दिनको
अहिले आदिवासीलाई अलिकति मूलवासी भन्न थालेछ नि त।
केही फरक पर्दैन। तपाईँको चाहिँ एउटा के अरे यो शाब्दिक उसो अर्थ एउटै हो, त्यसलाई जनाउने शब्दहरू जस्तै भनौँ न, HO2 भनेको पनि पानी हो होइन, जल भने पनि पानी हो, पानी भने पनि पानी हो होइन।
पानी हो।
त्यही कारण एउटै चिजको त्यसलाई जनाउने थरिक थरिक शब्दहरू प्रयोग होइन, केही फरक पर्दैन, केही फरक पर्दैन।
धेरैले चाहिँ अब तपाईँको हामी जनजाति होइन, हामी मूलवासी हो भन्न
त्यसलाई कसरी परिभाषित गरिरहेछ। अब मूलवासी भनेको होइन, गोर्खाले पृथ्वीनारायण शाहले राज्य स्थापित गरेपछि आएको मान्छेले मूलवासी भन्यो भने त मूलवासी भन्यो भने त्यो परिभाषा ठिक भएन नि।
भएन भएन,
मूलवासी भने पनि आदिवासी भने पनि यो राज्य निर्माण हुनुभन्दा अगाडि यो माटोमा बस्ने जाति समुदायहरू चाहिँ त्यहाँका चाहिँ मूलवासी आदिवासी हुन्। जस्तै क्रिस्टोफर, हामीले के भन्छौँ भने अमेरिका चाहिँ क्रिस्टोफर कोलम्बसले पत्ता लगायो भन्ने चाहिँ अन्तर्राष्ट्रिय उसमा चाहिँ भूगोलहरूमा त्यही कुरा लेखिया छ।
त्यही त। हजुर हो, अहिलेसम्म इतिहासमा त्यही लेखिएको छ।
तर त्यहाँका आदिवासी होइन, नेटिभ अमेरिकन्स भन्छ, रेड इन्डियन भन्थ्यो पहिले उनीहरूलाई। त्योले के भन्यो भने त मुला चाहिँ यहाँ चाहिँ कम्पास चाहिँ दूरबीन ल्याएर यो चाहिँ माटो टेक्दाखेरि यो जङ्गलमा हामी यहाँ शिकार खेल्दै थियौँ, अनि तैँले पत्ता लगायो हो त त्यो होइन, हामी त थियो यो उस माटोमा, तँ पो चाहिँ पानी जहाज चढेर चाहिँ के अरे दूरबीन हेर्दै हाम्रो गाउँ कहाँ सब पत्ता लगाउँदै आइस।
अनि हो, त्यही त, अलरेडी थियो, सही कुरा हो, त्यही त
हामी त यो जङ्गलमा त आउनुभन्दा अगाडि हाम्रो उहिले चाहिँ हजारौँ वर्षदेखि हाम्रो जुजीबाजीहरू यहाँ चाहिँ शिकार खेल्दा आएको हो, त्यही कारण हामी चाहिँ यहाँको नेटिभ अमेरिकन हुँ भनेर आफूले भन्छ कि।
बसिरहेको। ए राइट,
त्यही कारणले अब हाम्रो चाहिँ के अरे परिभाषा भनेको के भन्दाखेरि कुनै पनि राज्य अथवा राष्ट्र होइन निर्माण हुनुभन्दा अगाडि त्यहाँ एउटा मानव सभ्यता बसाउने जाति समुदायहरू, अब हाम्रो पुर्खाहरूले परापूर्वकालमा खनी खोसेर त्यहाँ चाहिँ बस्ती बसाएका छन्,
बसेको बास, त्यसलाई त संरक्षण गर्नु पर्यो, जोगेर्ना गर्नु पर्यो।
त्यो चाहिँ त्यहाँका उसहरू हुन्, आदिवासी हुन् होइन।
एकदम मूलवासी नै हो।
अब हामीले के पहिचान के भन्यो भने एउटा पानी उम्रिने ठाउँलाई सिमघारी होइन, बाँस ओर्ने बाँसघारी होइन, उतिस आयो भने उतिस घारी।
गलत कहाँनिर व्याख्या भइरहेछ भने आदिवासी जनजाति भनेको त एक ठाउँमा बस्ने जनजाति होइन, यो सरिरहेको छ, स्थानान्तरण गरिरहेको छ भन्ने कुराहरू।
परापूर्वकालमा कुनै पनि मानिसको स्थिर बसोबास थिएन, उनीहरू नोम्याडिक भन्छ, फिरन्ते जीवन थियो। यहाँमा अहिले हाम्रो चाहिँ के अरे चाहिँ उसो छ नि उधौली उभौली भनेको यो याम अनुसार आफूलाई बसाइसराई गर्ने उसो हो होइन।
ए पर्वको रूप
अब उसले आफ्नो चाडपर्वको रूपमा लिए, किनभने मानिसहरूको के अरे संस्कृति, बोलीचाली, लवाइ खवाइ त्यहाँको हावापानीसँग मिल्दोजुल्दो हुन्छ।
एकदम हो,
हिमाली क्षेत्रका हामी के अरे आदि त्यहाँका आदिवासी अथवा बासिन्दाहरूले किन बाक्लो लुगा लाउँछन् भने त्यहाँ जाडो हुन्छ, किन चाहिँ एकदम तातो तातो भात खान्छन्, तातो तातो खाने पेय पदार्थ किन खान्छन्, किन चाहिँ चिया चाहिँ 5-5 मिनटमा चिया खाइरहन्छन् भनेदेखि जाडो।
जाडो हुन्छ पक्कै पनि,
त्यहाँ किन चिल्लो खान्छ भन्दा जाडोमा त आफ्नो जिउ जोगाउनलाई चाहिँ शरीरमा त फ्याट बोसोको मात्रा धेरै चाहिन्छ।
एकदम हो, चाहियो, हजुर हो,
तराईका मान्छेले किन कछडा लाउँछन् भने त्यहाँ गर्मी हुन्छ।
एकदम हो, वातावरण अनुकूल मिलाउँदै जाने कुरा
अब पहिला त्यो पहाडमा बस्ने चाहिँ उसका मान्छेहरू अलिकति कदहरू अलिक होचो, खुट्टाहरू सानो, किनभने हिँड्न सजिलो।
एकदम हो,
अब अहिले त अर्ग्यानिक खानाको सट्टा चाहिँ आधुनिक खाना खाँदाखेरि तपाईँको त मान्छे त कहाँ पुग्यो।
एकदम हो, केमिकल युक्त अनि सर्ट बढाएको छ,
अब उसले त हेर्नुहोस्, अब त्यो एउटा साइन्सले प्रुभ गरेको हिमाली क्षेत्रमा बस्ने त्यहाँका चाहिँ जातिहरूको फोक्सो अरू जातिको भन्दा ठुलो हुन्छ, किन उसलाई अक्सिजनको चाहिँ मात्रा बढी चाहिन्छ भन्ने कुरा छन् होइन।
ए बढी मात्रामा सर्कुलेसन हुन्छ,
त्यही कारणले त्यो संस्कृतिहरू भनेको चाहिँ त्यहाँका उस तर त्यो बेलाको चाहिँ के अरे अघि तपाईँले भन्नुभयो त्यो हाम्रो फिरन्ते भन्छ, सबै फिरन्ते थियो
त्यही त हो नि, कहाँ सिमाना थियो त हिजो होइन?
होइन, कहाँ छ सबै फिरन्ते चाहिँ। अब उधौली उभौली पनि त्यही हो। अब के अरे जब चाहिँ हिउँद लाग्छ मान्छे औलतिर जान्छ, उधौली भयो।
ओ राइट हो, सिजन अनुसार होइन, एकदम।
जब चाहिँ बर्खा हुँदाखेरि चाहिँ फेरि अलिकति सिजन माथिसम्म जान्छ, त्यो उभौली भयो होइन।
अहिले हाम्रो पहाडतिर जाने हो भने त तपाईँको हामी गोठ लाने बेलामा 6 महिना होइन, मासतिर लेकतिर जान्छौँ, 6 महिना फेरि तलतिर बेसीतिर झर्छ।
माथि हुन्छ, समय तलतिर। अनि पछि मान्छेले घर बनाउन थाले होइन, घर बनाउन थाले मान्छेले चाहिँ गाईबस्तु सारे पनि आफू त्यो ठाउँ नछोड्ने भए।
त्यही त हो।
त्यो बेला त अहिले पनि भेडीगोठ चलाउने हेर्नुहोस् न, भएभरको उसको खाने सुत्ने त्यो कुकुर त्यो पाठा सबै ओढ्ने ओछ्याने भाँडाकुँडा उसले बोकेर सँगसँगै लैजान्छ।
अनि बोकेरै लान्छ लान्छ।
हिमालमा जाँदा हिमालमा सेत गर्छ, तल उसमा आउँदाखेरि तल तल सेत।
यसलाई आदिवासी भन्ने त अब होइन, किराँती भन्ने यसलाई।
भन्ने त मैले भने यसको जस्तै नेपालको झन्डा फेर्ने कुरा हो। हामीले संविधानमा नेपालको यो चाहिँ सूर्यवंशी चन्द्रवंशी राजाको झन्डा हुन् होइन। विक्रम आदित्यले नै चलाएको चाहिँ विक्रम आदित्यले चलाएको यो झन्डा हो।
हजुर हजुर।
सूर्यले कुन चाहिँ राजाको प्रतीक गर्छ र चन्द्रले कुन चाहिँ राजाको प्रतीक गर्छ, यो चाहिँ हुनुहुन्न भनेर हामीले विरोध होइन। यो त्रिकोणात्मक चाहिँ असाध्यै अनौठो विश्वमा काहीँ नभएको झन्डाको यथावत त्यसो भए परिभाषा चेन्ज गर्नु।
हजुर।
रातो भनेको चाहिँ नि राज्यको क्रान्तिबाट ल्याएको संविधान चाहिँ हो भनेर भन्नु पर्यो।
बास।
चन्द्र र सूर्य भनेको चाहिँ प्रकृति पूजकहरू हुन् भनेर भन्नु पर्यो होइन। व्याख्या चाहिँ नि गणतन्त्र आयो भने राजतन्त्रसँग मिल्ने, हिन्दूसँग मिल्ने व्याख्या राखेछ। अनि त्यो झन्डा हामीले भने व्याख्या फेर, झन्डा हामी स्वीकार्छौँ तर यसको व्याख्या फेरिनुपर्छ।
ए त्यही राखेको छ। बास हो नि, हो। अर्थ त फेर्न सक्यो नि।
सक्छौँ। अब त्यहाँ चाहिँ त्यो 8वटा कि कतिवटा उसको त्यो ऊ छ क्या, त्यसको पनि अर्थहरू चाहिँ छ क्या।
हजुर हजुर हो, सूर्यको अथवा चन्द्रमाको माथि त्यो कोणहरू छ सानो सानो,
हो त्यो त्यो त्यस कारण अब चन्द्रमाथि किन सूर्य तल होइन, यसको अर्थ छ।
त्यही त हो। हजुर हो।
यो चाहिँ विक्रम आदित्यले को पालामा चलाइआएको झन्डा हो।
ए
हिन्दूको चाहिँ मठ मन्दिरमा थियो। युएन मैले सुन्दाखेरि युएनमा हामीले आफ्नो सदस्यता दर्ता गर्दाखेरि तिमीहरूको चाहिँ नि चाहिने चिजमा तिमीहरूको झन्डा पनि के हो भनेर खोज्दाखेरि अब बनाउनु पनि बाहिर के पनि भएन, पशुपतिमा भएको त्यही चाहिँ झन्डा चाहिँ यो हाम्रो नेपालको झन्डा हो भनेर त्यही देखाइदिएपछि त्यही त्रिकोण अहिले चाहिँ प्रत्येक मठ मन्दिरमा त त्रिकोणात्मक झन्डा नै बस्छ नि त होइन।
ए सङ्केत के त ल्याएर देखाइदिए। ए हजुर हो।
त्यो चाहिँ लेखेको भन्ने कुरो मैले बुझेँ।
गर्दा गर्दै अब चाहिँ यति बेला सुर्खेतमा तपाईँले पनि आवाज उठाउनुभयो, अहिले फेरि अर्को पोस्ट एउटा सेयर गर्नु भएको रहेछ होइन, खुसी लाग्यो। पक्कै पनि त्यहाँको चाहिँ बुद्धको मूर्तिको साङ्लो हटाएर सरसफाइको अभियान चलाएको रहेछ। अब बाँकी के गर्नु पर्यो त्यहाँनिर?
अब 13 वर्षदेखि साङ्लोमा बाँधेको बुद्धको मूर्तिबाट साङ्लो हटाएर त्यसलाई सम्मानित ढङ्गले राख्ने काम भयो।
हजुर
त्यो स्थायी होइन। अब स्थायी रूपमा सर्वदलीय सर्वपक्षीय भेलाले सहमति गरेको स्थानमा बुद्धको मूर्तिलाई प्रतिस्थापन गर्नुपर्छ। त्यो मूर्ति त्यहाँ राख्दा राख्दा हावापानीले एक प्रकारको धुजा धुजा बनाइसक्यो होइन, त्यसको जीर्ण अवस्थामा छ।
एकदम जीर्ण हुन थाल्छ।
अब त्यसलाई भने त्यसको सट्टामा अर्को नयाँ मूर्ति ल्याएर भए पनि त्यो ठाउँमा चाहिँ प्रतिस्थापन गर्नुपर्छ र त्योभन्दा अर्को विकल्प छैन।
हजुर
यदि त्यो मूर्तिलाई जुन सर्व त्यहाँको स्थानीय सरकारले सिफारिस गरेर, पुरातत्वले सिफारिस गरेर, जिल्ला वन कार्यालयले सिफारिस गरेछ, जिल्ला त्यति बेला जिल्ला विकास समिति रहेछ, त्यसले पनि गाउँ समितिले गरेर सबैले कहीँबाट पनि कुनै आपत्ति जनाएको छैन। त्यो फेरि एउटा भ्रम के छ भने त्यो पुरातात्विक महत्त्वको हजारौँ वर्ष पुरानो, 1000-1200 वर्ष पुरानो त्यो के अरे काँक्रे बिहारको मन्दिरबाट त्यहाँ झन्डै झन्डै त्यो निकै टाढा होइन राखिएको छ।
हजुर हजुर। ओहो हजुर
किन भन्दाखेरि एउटा वर्षेनी हुने बुद्ध जयन्तीको बेलामा होइन बुद्धको मूर्तिको मुनि गएर पूजा अर्चना गर्न पाऊँ भन्ने हिसाबले त्यो राख्नु खोजेको, त्यसलाई अन्यथा पनि हामी समर्थन हुँदैन।
एकदम
त्यो राख्दैमा अन्य धार्मिक समुदायमाथिको कुनै त्यस्तो प्रतिकूल प्रभाव पनि पर्दैन छैन।
भन्ने हुँदैन हो। पक्कै पनि अब धार्मिक सहिष्णुता भएको देश होइन, धर्मनिरपेक्षताको देश हाम्रो, यो गर्न एकदमै जरुरी छ होइन। राज्यले त्यसको संरक्षण गर्नु पर्यो, सबै धर्मलाई उचित मान सम्मान दिन सक्नु पर्यो। अब अङ्काजी सर, अब ठ्याक्कै यति बेला तपाईँको चाहिँ अब पछिल्लो समय राजनीतिक गतिविधिमा चाहिँ एकजना दलित युवाले यति बेला काम गर्दा गर्दै अथवा चाहिँ पठाउ गर्दा गर्दै होइन ज्यान गुमाएको स्थिति छ। हिजो सदनमा चर्को बहसको रूपमा पनि सिर्जना भयो। सुदन गुरुङजीको भिडियो तपाईँले हेर्नुभयो होला, उहाँ भावुक पनि बन्नुभयो र अन्य विपक्षी दलहरूको प्रतिक्रिया पनि आयो। कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
अब हेर्नुहोस्, एउटा युवा होइन रोजगारीको अभावमा स्वरोजगारको लागि ब्याङ्कबाट ऋण लिएर त्यसको ऋणबाट बाइक किनेर त्यो ऋण तिर्न चाहिँ एउटा बाध्यात्मक अवस्था सिर्जना गरेर त्यहाँ चाहिँ जहाँ अब भिड छ त्यहाँ भनेको अहिले पासपोर्ट यो के अरे ठाउँमा भिड अवश्य पनि हुन्छ, त्यहाँ गए होइन।
हजुर हो, बाइक किनेर हजुर बनाउने ठाउँ हजुर हो,
अब त्यहाँबाट खाली फर्किने कुरा त भएन, त्यहाँबाट पनि प्यासेन्जर लिएर जाने चाहिँ सबैको इच्छा हुन्छ दोहोरो, अनि छोडेर चाहिँ ऊ एउटा कुनामा एउटा एकछिन प्यासेन्जरको पर्खाइमा बसिरहँदाखेरि नगर अब प्रहरी हो, अहिले नगर प्रहरी भनौँ, तर नाकामा सशस्त्र प्रहरी भनौँ, जनपद प्रहरी भनौँ, ट्राफिक प्रहरी भनौँ, केही गल्ती हुने बित्तिकै त्यसलाई अपराधी होइन, फिजिकली एट्याक गर्ने, प्रहरीले लात्तै लात्ताले हिर्काउने, शस्त्र प्रहरीले लछार पछार गर्ने, यस्तो खालको नियम संसारमा कहीँ पनि छैन।
भएन हजुर हो, एकदम ट्राफिक प्रहरी भने अपराधी जस्तै होइन, एकदम
उसले वार्निङ दिन्छ, उसले एरेस्ट गर्छ, आफ्नो नियन्त्रणमा लिन्छ, मानेन भने उसलाई त्यसपछि अरू थप।
एकदम कानुनी प्रोसेसमा अथवा चौकी
तर होइन, यदि उसले मान्दैछ ल तपाईँ जाऊ, मान्छे बसिरहेछ, उसको जाने कुरा मानेन, उसले भनेको के अरे अटेरी गर्यो भने चाहिँ मान्छे बसिराखेको गाडीमा व्हिल लक लगाउने संसारमा त्यो कुनै पनि कानुनले मिल्दैन।
मिल्दैन।
त्यही कारणले नगर प्रहरीको व्यवहार कस्तो छ तपाईँ देख्नुभयो, सम्झाउने बुझाउने चलन छैन।
हजुर
त्यही कारण म के भन्छु भने त्यो तिनवटा नगर प्रहरी, त्यसमा पनि एउटा महिला नगर प्रहरी असाध्यै तैँले के गर्न सक्छ, जहाँसुकै जान्छ जाऊ हो।
अनि
यो चिजले उसलाई एउटा जीवनप्रति नै वितृष्णा पैदा गर्यो।
हर्ट गर्यो, हर्ट एकदम
एक ब्याङ्कको ऋण तिरेन भने पनि उसको कमाइ खाने भाँडा सक्यो, र यता आमा बिमारी फेरि यता चाहिँ त्यही नै साधन चलाएर ब्याङ्कको ऋण तिर्नुपर्ने, त्यसरी नै कानुनी झमेलामा लग लाएर 4-5 घन्टा फसाइदिएपछि उसको त्यो दिन आम्दानी त जानै भयो।
भएन। यता आमा बिरामी छ, भएन, हो जरिवाना तिर्नु पर्यो।
यो कुरा हो, यो कुरा चाहिँ प्रहरीले बुझ्नुपर्छ। र यो दुःखद हो, जसको मृत्यु भयो गणेश नेपालीको चाहिँ आत्मशान्तिको लागि म कामना गर्न चाहन्छु।
हजुर
र म के पनि अहिले हाम्रो नेपालमा कुनै घटना घटिसकेपछि त्यो मृतकको लासमाथि चाहिने चाहिने नचाहिने राजनीतिकरणहरू गर्दछ है, राजनीतिकरण गर्दछ।
राजनीतिकरण गर्ने प्रयास एकदम
आज हिजो दलितको चाहिँ मुद्दा उठाएर भजाएर सत्तामा पुगेको होइन खगेन्द्र सुनार पनि राजनीतिक प्रभावमा परेको छ। ऊ सधैँ बोल्ने मान्छे आज ऊ पनि बोल्दैन।
बोल्दैन अहिले। अब मिडियाको अगाडि हेर्नु त कस्तो लाचार भएको
अब बोल्नु भन्दा अति आवश्यक अति रञ्जित ढङ्गले बोल्ने शक्तिहरू पनि सडकमा देखियो। त्यही कारण म के भन्न चाहन्छु भने हामीले प्रत्येक मिस्टेकबाट, प्रत्येक गल्तीबाट राज्यले पाठ सिक्नुपर्छ, प्रत्येक मिस्टेकबाट नीति नियममा परिवर्तन गर्नुपर्छ।
एकदम।
त्यही कारण अब उपरान्त के नीति नियम ल्याउनु पर्यो त गणेश नेपालीको मृत्युबाट भन्दाखेरि पहिलो नम्बर 1 त उसको चाहिँ क्षतिपूर्ति राज्यले दिनु पर्यो होइन।
हजुर दिनु पर्यो।
अब मैले सुन्दाखेरि उसको चाहिँ परिवारलाई रोजगारी दिने र के अरे बालबच्चा चाहिँ आजीवन चाहिँ निःशुल्क चाहिँ पढाउने भन्ने कुरा चलेको छ।
हजुर बालबच्चालाई निःशुल्क पढाउने कुराहरू हजुर
त्यो आफैमा एउटा त्यतिमा त्यसले मात्र होइन, अब उपरान्त राज्यको प्रहरी प्रशासनको कारणले कसैले आत्मदाह गर्न बाध्य बनाइन्छ भने यो अवस्था होइन, हुनु भएन।
बाध्य हुनु भएन भएन। हजुर हजुर
यदि भयो भने उसले राज्यबाट क्षतिपूर्ति के पाउँछ? उसको मृत्युवरण गरे बापत 20 लाख 25 लाख उसको चाहिँ होइन क्षतिपूर्ति व्यवहार बनाउनु पनि कानुन त।
हजुर हो
अनि राज्यले त्यस्ता मृतक परिवारलाई तुरुन्त चाहिँ रोजगारी, उसका बालबच्चा के अरे नाबालक बालबच्चाहरूको लागि चाहिँ फ्री शिक्षा फ्री स्वास्थ्य भन्ने एउटा नियमै पारित गर्नु पऱ्यो नि होइन।
एकदम हजुर हो।
तब अब के अरे नियम चाहिँ
तर विवादित हिसाबले तपाईँको कर्मचारीको जुन व्यवहार देखियो उहाँलाई पनि त कारवाही गर्नु पर्ला नि त, जो ट्राफिक प्रहरीसँग विवाद भएको छ।
कसलाई त्यही त मैले भने नि। अब त्यो त एउटा
अनि राज्यको करबाट तपाईँको चाहिँ अब फेरि उता पीडितलाई दिने, तपाईँ हाम्रो पसिनाबाट, अनि कर्मचारीले चाहिँ हेपे हेपे गर्नु नि भएन नि।
होइन, कर्मचारी त नियमन नै गर्नुपर्छ। जुन ढङ्गले एक बोतल के अरे चाहिँ पानी बेच्ने माथि नबेचे तिमी जाऊ यहाँबाट भने उसलाई त उ गर्नु पऱ्यो नि।
त्यही त।
पहिले त मौखिक निर्देशन दिनु पऱ्यो है।
हजुर हो, पटक पटक सम्झाउँदा मानेन भने
मौखिक निर्देशन भनेपछि त्यसपछि उसलाई चाहिँ छ त एकैचोटि गोली हान्नु त कसैलाई आदेश दिँदैन नि। अहिले जुन अब प्रत्येक ठाउँमा प्रहरी प्रशासन र नेपालको कानुन कार्यान्वयन गर्ने निकाय हो, तर कार्यान्वयन निकायले चाहिँ त्यो काम गर्नु भएन।
हजुर हो,
जस्तै तपाईँले हेर्नुहोस्, विदेशमा प्रहरी प्रशासनहरूले आन्दोलनकारीप्रति यहाँको चाहिँ के अरे प्रहरीले जस्तो निर्मम चाहिँ उ गर्छ। अब हिजो गणेश त्यसैको पक्षमा चाहिँ आन्दोलन गरेर माथि प्रहरीले जुन प्रकारले लाठीचार्ज गरे त्यो अमानवीय हो।
दमन गर्दैन। हजुर अनि हो
उसलाई चाहिँ सम्बन्धित घेराभित्र राख्नु पर्यो। जुन ठाउँमा उसलाई आन्दोलन गर्न पाउँछ त्योदेखि अन्त जानु दिनु भएन।
एकदम हो,
अब पुतै दहन गर्दा हुन्छ के भन्नु, हुने कुरा त केही होइन।
त्यही त।
त्यो एउटा आक्रोश, ऊप्रतिको न्यायको एउटा आवश, एउटा शैली हो होइन।
विरोध जनाउने एउटा प्रतीकात्मक होइन शैली हो
अब पुतला दहन, अब लु टायर सायर बाल्दा त प्रदूषण हुन्छ भन्ने कुरा, पुतला दहन त्यस्तो पनि होइन होइन। त्यसैले म के भन्न चाहन्छु भने अब ट्राफिक प्रहरीले जुन प्रकारको चाहिँ के अरे सडकमा बसेर केलका गर्छ, तपाईँको चोकैमा चाहिँ रोकेर चाहिँ सोधिरहेको हुन्छ नि के,
एकदम। नगर प्रहरी भयो, ट्राफिक प्रहरी भयो, एकदम
चोकैमा सोधे। म नेपाल प्रहरी र के अरे नेपालको के अरे प्रहरी प्रशासन र गृहमन्त्री सुदन गुरुङलाई म हङकङमा बसेको अनुभव
हजुर, प्लिज।
जनताको सुविधाका लागि राज्यले कति लचकता अपनाउँछ भन्ने कुरा हो। कडा गर्दाखेरि होला, तर कडा गर्दैमा दुर्घटना पनि रोकिन्छ भन्ने केही कुनै उनी पनि छैन क्या। के थाहा छ भने चाइनाबाट हङकङ दिनमा हजारौँ मालवाहक गाडीहरू हुन्छ।
एकदम।
उनीहरूको अध्ययनले के गरेका छन् भन्दाखेरि 100वटा गाडी आउँदाखेरि 4वटादेखि 5वटा गाडीभित्र असाध्यै गैर कानुनी वस्तुको आयात हुन्छ। अब त्यो प्रतिबन्धित वस्तुको आयात रोक्नका लागि एक एकवटा चाहिँ गाडीलाई चाहिँ खनतलास लियो भने त त्यहाँ त 100वटा गाडी छिराउनु त 3 महिना मान्छे कुर्नुपर्ने अवस्था छ।
लाग्छ लाग्छ।
अनि राज्यले कस्तो कानुन बनायो भने दुईवटा कुरा लिएको छ उसले। यदि त्यसलाई बजारमा आउँदाखेरि बजारमा नै त्यो बरु नियन्त्रण गर्न सकिन्छ, त्यस कारणले त्यसरी चेक जाँच एकदम एकाएक नगर्ने, अनि अब ऱ्यान्डम स्याम्पलिङमा हुनुपर्छ।
हजुर हजुर।
ऱ्यान्डम स्याम्पलिङ भनेको आज चाहिँ रातो गाडी अथवा आज बिजोड नम्बर अथवा आज साग बोक्ने गाडी, भोलि खाना बोक्ने गाडी, होइन, उनीहरूले त्यो एउटा फर्मुला बनाएको हुन्छ।
ए हजुर हो हो। ए
त्यो फर्मुला आधारमा ऱ्यान्डम स्याम्पलिङ गर्छ।
हजुर
त्यो ऱ्यान्डम स्याम्पलिङबाट चाहिँ मान्छेले के सजग हुन्छ, ऱ्यान्डम स्याम्पलिङ त त्यही सामानै बोक्ने मान्छे पनि त पर्न सक्छ नि त, त्यो त्रासले पनि होइन।
बस त्यही मात्रै पनि हुने भयो।
त्यस कारणले जनताको सुविधाको लागि त्यही छ। अब विदेशमा कई मान्छेलाई समात्ने बित्तिकै पहिलो नम्बर 1 मिडियामा आउनुभन्दा अगाडि उसको टाउकोमा एउटा कालो झोला ओढाउँछ र आँखा मात्र देख्ने बनाउँछ।
ए हजुर हो, गोप्यता।
गोप्यता।
हो।
अब इन्डियामा तपाईँको जतिसुकै अपराध गरे पनि समात्ने बित्तिकै उसको क्षतिपूर्तिको सबै आधारमा चाहिँ न्यायालयले यसलाई यतिमा धरोटीमा चाहिँ के अरे छोड्नु र मुद्दा अगाडि बढाउनु भन्छ।
हजुर हजुर हो,
अब हाम्रो त यहाँ त त्रास त के भन्दाखेरि मुद्दा फेरि समात्छ, भोलि न्यायालयमा गएर 3 लाख धरोटीमा छुट्छ, अनि यहाँ चाहिँ व्यापारीहरूलाई चाहिँ तपाईँको जति 21 दिन 22 दिन चाहिँ थुनामा राखिदिइहाल्यो।
एकदम।
अब त्यो सबै चिज एउटा नेपाल प्रहरी प्रशासनमा सुधार ल्याउनु पर्ने कामहरू जुन प्रकारको झन् अहिले यो ट्राफिकले त यति इरिटेट गर्छ काम न काज। म जस्तो 72 वर्षको बुढो मान्छे होइन, बाटोमा राखेर तपाईँको लाइसेन्स हेरौँ त, मैले भने होइन असम्भव के
हजुर हो। अनि एकदम हो। त्यो चोर ढुके जस्तो तपाईँको एकदम अप्ठ्यारो ठाउँमा गएर ढुकेर बसेर
इरिटेट होइन, उसको ऊ काम त्यो घुस खानालाई उसले कोही मान्छे नदेखेको ठाउँमा पुलिसकै त्यो इभन त्यो ड्राइभरहरू नदेखेको ठाउँ कुनामा च्याप्प चाहिँ त्यो के अरे पासो थापेर हामीले शिकार समात्छ नि, त्यो दुवाली थापेर माछा समात्दैछ, टक्क पासो थापे जस्तो गरेर यस्तो अनकान्टा ठाउँ हुन्छ कि जहाँ सर्वसाधारणले उसले घुस खाएर
त्यही त लुकेर बसिरहेको हुन्छ एकदम। हजुर दायाँ बायाँ चुइक्क गर्ने ठाउँै हुँदैन हेर्नुहोस्।
म तपाईँलाई भन्छु, गृहमन्त्री सुदन गुरुङलाई भन्छु, उहाँ चाहिँ झापा जानुभयो, मैले साक्षात देखेको छु काकडभिट्टादेखि यो थानकोट चौकी काटेर सम्बन्धित ठाउँमा त्यो कुनै पनि वस्तु, फलाम होला होइन, जेसुकै वस्तु होस्, खाद्यान्न होला, त्यो चाहिँ ल्याउने प्रत्येक ट्रकलाई उसको चाहिँ परिचय लुकाएर तपाईँ सोध्नुहोस् कति हजार रुपियाँ दाम चाहिँ प्रत्येक चेक पोइन्टमा सशस्त्रलाई हेर्नुहोस् है, यहाँ माथि त्यो के अरे धुन्चेमा तपाईँले हेरेको सुरुमा ट्राफिकले हेर्छ, ट्राफिकले हेरेर अलिक उतापट्टि जनपथ प्रहरीले हेर्छ, त्यहाँ चाहिँ बाटै तर्सिया छ, त्यहाँ चाहिँ उता सशस्त्र प्रहरीले हेर्छ, अनि त्यसपछि फेरि निकुञ्जको सेना लाग्छ।
खाद्यान्न होला हो। हजुर हजुर हो। अनि हो हो हजुर हो। आमा
अहिले त फेरि सवारी कर भनेर चाहिँ त्यो नगरपालिकाको प्रहरी पनि राखिदिएको छ।
ओहो, 5वटै स्टेपमा
यो धुन्चे बजारमा 5वटा चाहिँ वार्ता राखेर चाहिँ जनतालाई मैले भने यो कार्य के अरे कानुन कार्यान्वयन गर्ने, अपराध पत्ता लगाउने उसमा चाहिँ सन्दर्भमा जुन प्रकारको पीडा, जुन प्रकारको झन्झटिलो छ, यो हट्न पर्छ, यो हट्न पर्छ।
ल हेर्नु त, ज्यादा होइन त यो झन्झटिलो। हो बस हो
र प्रहरीको व्यवहारप्रति त अब त्यसको बोली हेर्नुहोस्, त्यो प्रहरीको त्यो केटीको हेर्नुहोस् न, आमा जहाँ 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 जान सक्छ छ।
एकदम हो। त्यो जाउ लाग्यो जस्तो के झगडा गरे जस्तो।
नम्बर 1 उसको त्यो के अरे जुन के अरे अब के अरे मोबाइल छ, यत्रो सिसिटिभीले सबै क्याप्चर गरिसक्यो भने उसको मोबाइल त्यो फालेको भए पनि त त्यो क्याप्चर हुन्थ्यो होला नि त, होइन?
गणेश त्यो त हुन्थ्यो। हजुर हो,
अब मोबाइल फोन त संसारको मोबाइल फोन फुट्यो भने मेरो पनि आफ्नै गाडीबाट मलाई चाहिँ प्रहरीले मेरो चाहिँ मोबाइल फोन खोजेर फुटायो भन्नु मैले मिल्छ हो।
मिलेन मिलेन। होइन, त्यहाँ त मानवीयताको कुरा हेर्दा नि तपाईँको त्यहाँ जुन लास जलेर तपाईँको पल्टिरहेको थियो, नगर प्रहरीको गाडी त्यही छेउबाट हिँडिरहेको छ, अनि बचाउनु पर्दैन, मानवीयता छैन भने
हजुर। अब यो किन भन्दाखेरि यो पनि कानुनी झन्झटिलो, गृहमन्त्रीले एउटा कानुनै बनाउनुहुन्छ, यस्तो आकस्मिक दुर्घटनामा परेका, एक्सिडेन्टमा परेका मृत्युवरणको मुखमा भएका मानिसहरूको उद्धार गर्ने मान्छेहरूलाई कुनै कानुनी झमेला हुन्न भन्नु पर्यो।
एकदम ए ठिक ठिक ठिक,
मैले कुनै समयमा राति म आउँदाखेरि अब ओम नर्सिङ होमको अगाडि एउटा मान्छे छटपटाइरहेको मैले देखेँ।
हजुर हो नि,
अब म एक्लैले गर्न सक्ने केही पनि थिएन, किन उचालो म राख्न पनि सक्ने थिएन।
त्यही त हो,
माथि जाने त्यो डाँडामा मेरो हेल्पिङ ह्यान्डको छेउमा प्रहरी थियो, मैले त्यहाँ चाहिँ ल तल ओम नर्सिङ होममा एकजना मान्छे छटपटाइरहेको छ, अब म एक्लै उचाल्न सक्ने भने तपाईँले जानुहोस् भन्दाखेरि तपाईँ एकछिन त्यहीँ बस्नुहोस्, तपाईँ एकछिन त्यहीँ बस्नुहोस् भनेर मलाई चाहिँ रोक्नु खोज्यो।
खबर गर्नु। ए उल्टो शङ्काको घेरामा राख्यो।
हो होइन, त्यही यस्तो खालको छ। अब त्यहाँ हिजो हेर्नुहोस्, अब त के ल्याउनु भने कसैले यस्तो मान्छे छटपाएर मृत्युवरण गर्ने छटपाइरहेको बेलामा मोबाइल लिएर फोटो खिचिरहनुको सट्टा आगो दन्दनी बोलेको गाडी छ त्यहाँ चाहिँ मोबाइल खिचेर यस्तो भएको छ उस्तो भएको छ भनेर भन्ने, तर त्यसमा एउटा पानी माटो अथवा केही चिजले त्यो निभाउने प्रयत्न नगर्ने एउटा चाहिँ नागरिक दायित्व पनि त छ नि, छैन?
त्यही त हो, हजुर हो, कपडा सपडा यताउता होइन। अनि
त हिजो बल्ल हिजो मैले एउटा सुने, टाल पसलमा काम गर्ने एउटा मजदुर तामाङ, उसको मजदुरले बिचरा रामबहादुर तामाङ मजदुर उसले बिचरा उठाएर उसलाई कमसेकम मूल बाटोसम्म लग्यो भने ट्याक्सी कुनै गाडी पाउँछ, कमसेकम ऊ बच्न सक्छ भन्ने चाहिँ एउटा चेतना भनौँ न, एउटा चाहिँ नागरिक दायित्व त सिभिक सेन्स भन्छ कि।
त्यही त हो, रामबहादुर तामाङ है के समथिङ एकजना हो, लगेर गएको एकदम। हजुर हो,
सिभिक सेन्स त सबले अब अहिलेको जमानामा हेर्नुहोस् मोबाइल छ, केही घटना घट्यो भने उद्धार गर्ने होइन कि त्यसको भिडियो बनाएर आफ्नो फेसबुकमा हालेर भाइरल हुने एउटा नराम्रो चलन छ।
हालिहाल्ने, भाइरल हो
हेर्नुहोस् है, उहाँ एक्सिडेन्ट लडेर मान्छे ऊ के उठाउनु पाएको छैन है, मान्छे चाहिँ छटपटाइरहेको छ, उसलाई चाहिँ यसो तानिदिए एक मुठी एक के अरे भनौँ मुख साने पानी मात्रै खुवाइदियो भने उसको बच्ने सम्भावना हुन्छ र उहाँलाई पानी खान नपाएर छटपटाइरहेको छ भने।
एकदम।
अब हिजो त्यो चाहिँ गणेश नेपाली भाइ त्यहाँ के अरे आगो लागेर त्यहाँ छटपटे कति धेरै मिनटसम्म।
कस्तो होइन, त्यो रोडको कहिले कुनामा गएको छ कहिले यता गएको छ, यस्तो तपाईँको पल्ट्या छ।
अनि अब सबलाई थाहा छ कि आगो पानीले निप्दैन।
त्यही त हो,
आगोलाई निभाउने सबभन्दा सजिलो कुनै पनि चिज, अक्सिजन उसको क्लोजअप गर्नको लागि कुनै पनि बाक्लो चिज अथवा लुगा कपडा होइन छोपिदिनु पर्यो।
बाक्लो कपडाहरू
अब केही नपाए पनि जस्ताले भए पनि छोपिदिनु पर्यो। त्यो जस्ताले भए पनि त त्यसमा अक्सिजन पुग्दैन, अक्सिजन नपुगेपछि चाहिँ बल आफै चाहिँ त्यो प्रज्वलन हुँदैन र निप्छ भन्ने कुरा त ग्यासमा आगो लाग्दा निभाउने होइन।
बल्न कम हुन्छ।
अब उहाँ तपाईँ के भन्छ माइक्रोबस चलिरहेको हुन्छ है, हामीले पानी खनाउनु खोज्छ, त्यसरी जब कि माटोलै निप्छ बरु होइन।
त्यही त हो, पानीले त झन् बल्छ तपाईँको, त्यहाँ त अक्सिजन हुन्छ नि,
यस्तो हो, यस्तो सेन्सहरू चाहिँ हाम्रो नागरिक। र अब चाहिँ एउटा कानुन के बनाउनु पर्यो भने सडकमा कुनै दुर्घटना भएको खण्डमा है एकदम छटपटिराखेको मानिसको उद्धार गर्नुको सट्टा भिडियो खिचेर भाइरल हुने मान्छेहरूलाई साइबर क्राइम अन्तर्गत ल्याएर किन भन्दाखेरि यो राम्रो होइन कि मान्छे छटपटाइरहेको छ, ऊ भिडियो बनाएर आफ्नो फेसबुकमा राखेर भाइरल हुनु खोज्छ, त्यो राम्रो कुरो भएन कुरो त्यो।
त्यसलाई पनि कारवाही गर्नु पर्यो एकदम। हजुर हो, पक्कै पनि हो। अब तपाईँको जुन हिसाबबाट चाहिँ अब तपाईँको भनाइ पनि अब यसमा राजनीतिकरण गर्नु भएन, जे हुनु भइसक्यो।
म अनुरोध गर्न चाहन्छु है, तपाईँहरूले चाहिँ एउटा सनसनीपूर्ण घटनालाई ओनरसिप लिनका लागि जुन प्रकारको नौटङ्की हामी नदेखौँ, प्लिज नदेखौँ है।
हजुर
म भन्छु त्यस्तो के अरे मैले भनेको प्रत्येक घटनाले के अरे राज्यको चाहिँ नीति नियममा परिवर्तन हुनुपर्छ र यस्तो घटना यो पहिलोचोटि होइन।
हजुर हो,
अब दलित मात्र नभनौँ, कतिजना मान्छेले मृत्युवरण गरे तपाईँलाई थाहा छ।
गरेको छ,
एउटा पत्रकारले चाहिँ के भन्छ, रवि लामिछानेकै साथीले आत्मदाह गरे, उसले त नामै किटानी गरेर आत्मदाह गरे, के गर्यो के त्यो घटनामा उसले नामै किटानी गरेको मान्छेले किन त्यो अवस्थामा पुरा भन्ने त्यो छानबिन पनि हामीले गरेनौँ होइन।
हजुर हो नि, एकदम। हजुर हो,
अब अहिले भर्खरै चाहिँ तल के अरे चितवनको राष्ट्रिय निकुञ्जमा दुईवटा भोटे चाहिँ समुदायका बालबच्चाहरूलाई हात्तीले मारिदिए, अब सिद्धियो त्यो कुरै उठेन हेर्नुहोस् होइन।
एकदम, आमा र छोरीलाई हो। हजुर हो,
प्रत्येक देशमा अब हेर्नुहोस् यो विश्वभरिमा यस्तो घटना नहुने होइन, एक्सिडेन्ट भइरहन्छन्, आत्मदाहको प्रयत्नहरू भइरहन्छन् होइन। अब के अरे अस्ति सुकुम्बासी उसमा पनि मान्छे हाम फालेर मऱ्यो होइन।
एकदम हो,
र अब चाहिँ के हुनु पर्यो भने आत्मदाह अथवा यस्तो एक्सिडेन्टपट्टि नागरिक समाज पनि कसरी उत्तरदायी हुने, उत्तरदायित्व उसलाई पनि सिकाउनु पर्यो होइन। अनि त्यसपछि प्रहरी प्रशासन त झन् उत्तरदायी। अहिले प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी, प्रहरी प्रशासनको कारणले मानिसलाई यति तनाव छ कि भनी साध्य छैन।
हुनै पर्यो, एकदम हो।
तपाईँ
अनि त्यसको तपाईँको झलक त जेनजी आन्दोलनमा जुन हिसाबले जलायो नि, त्यहाँ पोखायो नि त तपाईँको
अनि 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 अब मान्छे त अब ब्याङ्कमा गयो त्यत्तिकै झन्झिटलो काम छ। ब्याङ्कमा झन् यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको त त्यो कर्मचारीहरू पनि त्यो राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क सरकारी चाहिँ स्वामित्व बढी भएको ब्याङ्कहरूमा तपाईँ जानुपर्छ।
एकदम।
अहिले प्राइभेट ब्याङ्कहरू कहाँबाट कहाँ पुगिसक्यो। एनसिएलले ग्राहकको लागि खाने पिउने पानी राखिदिएछ।
अनि
अनि हाम्रो एनटिसी नेपाल सरकारको स्वामित्वमा भएको एनटिसी, नेपाल सरकारको स्वामित्वमा भएको वायु सेवा निगमहरू हेर्नुहोस् त ल, त्यो प्राइभेट कम्पनीसँग प्रतिस्पर्धा गरेर राज्यको चाहिँ ढुकुटी चाहिँ बनाउनु पर्छ भन्ने सोच छैन कि आज त्यो ग्राहकलाई दुःख दिएर चाहिँ कसरी चाहिँ लाभ लिन सकिन्छ भन्ने।
एकदम। ओहो।
राष्ट्रिय वाणिज्य ब्याङ्कको म्यानेजर सुन्दै हुनुहुन्छ, ओखलढुङ्गाको ब्रान्चमा तपाईँ जानुहोस्, त्यहाँको कर्मचारीको रहफ त्यो अपाङ्ग मान्छेलाई धरी त्यो चेक चाहिँ छिटो साटिदिँदैन, उहाँ अपाङ्ग उहाँ गएर गरिदिनुहोस् भन्दा गरी बस्नुहोस् होइन, ठाडो यहाँ ल्याउनुहोस्, फुर्कल गरेर ले एकदम।
हजुर हजुर। अनि ओ ओहो, क्रूर छ है पुरै।
त्यही कारण यस्तो चिजहरूबाट मैले भने यसलाई अब इस्यु बनाएर राजनीति गर्ने होइनन् कि योबाट अब नीति कसरी बनाउने होइन।
एकदम।
गणेश नेपाली जस्तो फेरि कुनै पनि युवाले राज्यको चाहिँ अत्याचार होइन, प्रहरी प्रशासनको अत्याचार, कर्मचारीको अत्याचारले मृत्युवरण गर्नुपर्ने स्थितिमा आयो भने होइन, अथवा कसैले फेरि आत्मदाह गर्यो भने आत्मदाहको फोटो खिचेर राख्ने मान्छे समात्नु पर्छ पर्दैन, त्यहाँ एउटा पानी हाल्ने प्रयत्न नगर्ने।
आत्मदाह। ओ हजुर। हजुर।
अब त्यो जस्तो भनौँ न, सबभन्दा ठुलो चाहिँ कसलाई देख्यो भन्दाखेरि त्यो के अरे त्यहाँ को थियो त त्यो गाडी ल्याउने को थियो त त्यो के अरे नगरको गाडी किन त्यहाँ थियो र उसले किन चाहिँ त्यो मान्छेले उचालेर चाहिँ लगेन भन्दा उसलाई पनि उ गर्नु पऱ्यो नि।
एकदम प्रत्यक्षदर्शी। त्यही त हो, सोधपुछ त गर्नु पर्यो, इन्भेस्टिगेसन गर्नु पर्यो।
हो त्यो केटी केटी जुन प्रकारको जुन खराब बोली एउटा होइन, नारी पनि हो, त्यो माथि पनि एउटा प्रहरी जस्तो मान्छे त्यो केटी र तैँले के गर्न सक्छ, तैँले कहाँ जान सक्छ, अनि तैँले मलाई यसो गरे, मैले तँलाई यसो गरेँ भने एउटा प्रतिशोधको भावनाबाट कानुनका अब
एकदम। हजुर। त्यहाँ लग नलाएर फुलमाला लाउने हो भन्ने खालको चाहिँ व्यक्तिहरू अरू त्यति।
त्यो हो त्यो केटीलाई चाहिँ तुरुन्त जागिरबाट बर्खास्त गरेर उसलाई जेल सजाय क्षतिपूर्ति के दिनुपर्छ दिनुपर्छ, किनभने त्यसले चाहिँ अरू प्रहरी प्रशासनको चरित्रमा सुधार गर्न एक प्रकारको चाहिँ नीति बन्नुपर्छ।
एकदम।
अब
पक्कै पनि तपाईँको त्यो आत्मदाह गर्नको लागि त्यो प्रोत्साहन गरे, प्रोभोक गरे जस्तो भयो के।
प्रोभोक भन्दा बाध्य बनायो,
त्यही त।
उसलाई त बाध्य बनायो। किन भन्दाखेरि उसलाई चाहिँ ब्याङ्कको उसको दाइले बनाएको छ नि, जा ब्याङ्कको लोन तिर्नु इन्स्टलमेन्ट तिर्नु छ, छिटो चाहिँ जा भने अब उसले जति सफल मार्न सक्यो त्यति उसलाई फाइदा हुन्छ।
एकदम। हजुर हो।
अब त्यहाँ बसेर चाहिँ आयो फेरि रित्तो जाँदा त नोक्सान पर्छ होइन।
हजुर हो।
अनि एउटा चाहिँ प्यासेन्जर पिकअप गरेर जाउँ भन्ने बेलामा अनि त्यहाँ अब म पुगेको छु त्यो के अरे चाहिँ पासपोर्टको अगाडि, युवाहरू चाहिँ बिचरा चाहिँ टन्न टन्न हुन्छन्, सकभर बाटो पनि साँघुरो छ, मलाई पनि छक्क परेको छैन यत्रो चाहिँ के अरे बिजी हुने हस्पिटलको अगाडि यत्रो बिजी हुने चाहिँ के भन्छ के अरे राज्यको चाहिँ प्रशासन निकायहरूले एउटा पार्किङको कम्प्लेन मान्छे अब जस्तो अहिले तपाईँ त्यहाँ गएर चाहिँ म गाडीबाट मेरो कुनै परिवार उतार्नु पऱ्यो भने प्रहरीले पछाडिबाट सिटी बजेर हर्न बजेर उतारेर चाहिँ चलाउने ठाउँ पनि छैन होइन।
एकदम हो। हजुर हो। साँघुरो छ, हैरानी बनाउँछ। छैन छैन।
त्यो अवस्था चाहिँ गर्नु हुँदैन। कमसेकम इन्जिनियरिङहरूले राज्यको यस्तो सर्भिस दिएर अब तपाईँ विदेशमा जानुहोस् त, प्रत्येक सरकारी उसको अगाडि पार्किङ गर्छ।
एकदम।
अहिले नगर वडा कार्यालयहरू चाहिँ बनेका छन्, अरबौँ अरबौँ खर्च गरेर बनाएका छन्।
हजुर हो नि, हो।
उसका त्यो ग्राहीहरूलाई गाडी राख्ने, मोटरसाइकल पार्किङ गर्ने कहीँ ठाउँ छैन।
पार्किङ गर्ने ठाउँ छैन, छैन, हो हो।
त्यो वरिपरि कहीँ ल यो ठाउँमा पार्क गरेर आउनु भन्ने त्यो पनि छैन।
अनि
जस्तो यहाँ चावलको वडा कार्यालय छ, सडकबाट टाँसेर बनाएको छ, पार्किङ गर्ने एउटा केही सुविधा छैन, गाडी कहाँ पार्क गरेर आउने?
हजुर हो। अनि ठाउँै छैन।
कि गाडी चाहिँ भएको मान्छेले चाहिँ त्यहाँ हिँडेर जानु पऱ्यो, त्यो त होइन।
हजुर हो। गाडी घरमा राखेर हिँडेर जानु। एकदम हो,
त्यही कारण यस्तो चिजहरूमा नीति बन्नुपर्छ भन्ने
एकदम। अब आङ्काजी दाई, जस्तो तपाईँको आज राति भव्य पानी बेसुमारी तपाईँको मुसलधारे परेपछि यति बेला किर्तिपुरको होल्डिङ सेन्टरमा तपाईँको त्यहाँ पुरै पानी परेको छ, पानीले तपाईँको डुबान परेको छ। त्यहाँको सुकुम्बासीहरूको एकदमै बिजोग भएको अवस्था देखियो क्या। राज्य किन यति साह्रो निर्ममता हुन थाल्यो भने?
एकदम मान्छे रोइराखेको छ। मान्छेको आँखाबाट आँसु जब भावनामा पीडा र वेदना हुन्छ नि, शारीरिक रूपमा चाहिँ पीडा र भावनामा चाहिँ वेदना जुन पैदा हुन्छ, मान्छेको आँखाबाट आँसु आउँछ।
हजुर हो,
यो एउटा चाहिँ प्रक्रिया हो।
एकदम
र मैले धेरै होल्डिङ सेन्टरमा मान्छेहरू खाना नपाएर रोइराखेको कि तिमी चाहिँ सुकुम्बासी होइन, तिमी चाहिँ आफ्नो व्यवस्था गरेर जानु भन्नु पर्यो।
एकदम हो, भन्नु पर्यो कि हुकुमराशि प्रमाणित गर्न सक्नु पर्यो।
उसलाई हुकुमबासी ल त अब अनुसन्धानको प्रक्रियामा त्यहाँ रहन्जेलसम्म राज्यले एउटा चाहिँ के अरे व्यवस्था नगरुन्जेलसम्म एउटा निकाल्नु निकाल्नु पर्यो। त हुकुमबासी हो, तैँले कुनै सुविधा पाउँदैन, त सुकुम्बासी हो, त्यहाँ लागि यति दिनभित्र चाहिँ सबै कुरा व्यवस्था हुन्छ भन्ने नबनुन्जेलसम्म त राज्यको दायित्व।
एकदम। हजुर
सुकुम्बासी नभए पनि एक चा खाना एउटा काम गर्न के अरे घाँस बाँस कपासको चाहिँ जिम्मेवारी त अहिले त संविधानले राज्यले लिएको छ नि।
अनि
कोही मान्छे उपचार के अरे नपाएर मर्नु पाइँदैन, कोही मान्छे शिक्षितविहीन भएर बाँच्नु पर्दैन, कोही मान्छे रोजगारी विहीन भएर छटपट्नु पर्दैन भन्ने त राज्यले संविधानमा लेखेको छ।
ओ अनि ओ उसको मौलिक हकभित्र पर्यो त।
त्यो त सुकुम्बासी मात्रै होइन, उसको चाहिँ नागरिक मौलिक हकभित्र पर्छ होइन, उसको चाहिँ के अरे नागरिक अधिकारभित्र पर्छ।
हजुर हो, कि यो देशको राज्यको नागरिक होइन भन्नु पर्यो।
त्यस होइन। अब तपाईँ अमेरिकामा तपाईँ जानुहोस्, कोही मान्छे बिमारी भयो भने अब यहाँ त ल तेरो नागरिकताले यति पैसा डिपोजिट गर भन्छ, त्यहाँ पहिलो उपचार गर्छ, उपचार गरेर ऊ गइसक्छ, अनि बिल उसको घरमा पठाइदिन्छ, तिरे तिर्छ, नतिरे राज्यले तिर्छ,
अनि अनि कति ओहो,
होइन?
हाम्रोमा त तपाईँको यहाँ त छुँदैन। साँच्चै तपाईँको गणेशको केसमा पनि हेर्नु न, एक त तपाईँको त्यहाँ त्यस्तो जलेको मान्छेलाई डोराएर लगाएको छ, घिसारेर लगाएको छ। दोस्रो कुरा वीर हस्पिटलमा पुगेपछि 2 घन्टासम्म उपचारै पाएन भन्ने कुरा हो। अलिक छिटो उपचार पाएको भए नपाएको कि।
भन न, आगोले जलेको मान्छे लाने कहाँ भनेर त सबलाई थाहा छ।
अनि किर्तिपुरको वन हस्पिटल त्यत्रो छँदैछ।
अब त्यो किर्तिपुर त्यहाँ वीर अस्पतालमा आउनुभन्दा अझै किर्तिपुर पुग्न छिटो हुन्छ।
अनि
किर्तिपुर भनेको बर्न स्पेसलिस्ट हो, बोनको स्पेसलिस्ट छुट्टै, नसाको स्पेसलिस्ट छुट्टै हुन्छ, होइन?
हजुर हो, लाने नै त्यही हो।
होला सर्व। तर अब बर्नमा चाहिँ अब कति डिग्री बर्न र सबभन्दा नम्बर 1 उसको त्यो बडी जुन ओपन छाला बढेपछि त नाङ्गो छ नि, हो त्यो चिजलाई इन्फेक्सनबाट बचाउनु उसले पर्छ।
हजुर हो, पटपट फुट्ने।
इन्फेक्सनबाट बचेन, इन्फेक्सन भयो भने मान्छे 1 घन्टामा मान्छे मर्छ।
ए
पहिलो नम्बर 1 कुरो त कोही घाइतेको इन्फेक्सन बचाउनु पर्छ। उसलाई थप त्यहाँबाट चाहिँ जटिलता र सङ्क्रमित हुन नदिन, थप चाहिँ क्षति हुन नदिनलाई पहिलो चाहिँ प्राथमिक उपचार गर्नुपर्छ, होइन?
सङ्क्रमित हुन दिनु भएन। अनि
अब ओपन राखिदिएछ, त्यसलाई छोप्नु पर्ने, त्यसलाई जुन प्रकारको चाहिँ ट्रिटमेन्ट नगरिकन त्यतिकै ओपन राखेर चाहिँ उपचार गर्न खोजेर चाहिँ इन्डिया पठाउनु खोजेपछि उसलाई चाहिँ मृत्यु पर्छ। त्यही बेलामा बरु तुरन्त यता उपचार पनि गर्दै गर्ने र उसलाई चाहिँ ट्रान्सफर गर्ने चाहिँ प्रोसेस पनि मिलाइदिएको भए त हुन्थ्यो नि त, होइन?
एकदम
त्यस कारणले हामी नेपालीले, मैले भने नि, कुनै चमत्कारिक कुरा नगरौँ। अर्काको देशमा यस्तो घटनाहरूमा लिने सावधानीहरू के के हुन्, प्रोसिडरहरू के के हुन्, यस्तो घटना घट्यो भने एउटा होइन।
हजुर हो। होइन, राज्यको क्षमता देख्यो नि त अङ्कल दाइ, होइन?
अनि अब हिजो
त्यत्रो गृहमन्त्री राज्य लाग्दा पनि बचाउन सकेन अरे।
अनि अब एम्बुलेन्सको कुरा गरेर हेर्नुहोस्, होइन? अब त्यहाँबाट तपाईँ एम्बुलेन्स कल्पना गर्नुहोस् त, त्यहाँ एम्बुलेन्स आउनु कति समय लाग्छ?
अनि सुइँ गएको 5 मिनटको बाटो हो त्यो।
त्यो बिमारीलाई त्यसरी चाहिँ गर्छ, होइन? अनि त्यहाँ तपाईँको त्यही तलतिर चाहिँ के अरे नर्भिक हस्पिटल त्यही छ, होइन?
अनि टेको हस्पिटल छ त्यहाँनिर।
अनि टेको हस्पिटल त्यही छ।
अनि
त्यहाँ अब यस्तो केसेसहरूमा जुन रेस्पोन्स टिम छ नि, अब मैले फेरि भन्छु, अब बर्खायाम सुरु भयो, अब पहाडमा पहिरो जाने स्थिति, पहिरो अब अहिले पानीले उ गरेको ठाउँमा यो भदौ असोजमा तातेपछि त्यो फुटेर पहिरो अझ लिएर आउनु छ, मान्छे मरेको हामीले घटना थाहा छ।
एकदम कति बाढीले डुबान्नुहुन्छ, कति पुरिन्छ हेर्नुहोस्, गइहाल्छ। हजुर हो, डुबानमा हुन्छ, हो,
तर अब केही पछि डुबानमा सुरु हुन्छ। अनि हाम्रा जुन प्रहरी सेनाहरू यहाँ चाहिँ के टुडीखेलमा चाहिँ एसीमा बसेर जनरल कर्नल बसेको छ।
परेड खेलेर बसिरहेको।
म भन्छु प्रत्येक नेपाली सेनाले विगतमा कहाँ कहाँ डुबान, जस्तै
एकदम
किर्तिपुरमा सेना छैन,
अनि छ नि, किन नहुनु।
त्यो डुबान हुन्छ भन्ने कुरो त्यति सेन्स छैन। हामी जस्तो सामान्य मान्छेले पानी परेको बेलामा यहाँ चाहिँ कुलो काट्नुपर्छ, पानी परेको अब अहिले आएर के गर्छ, अब त्यो बाटोतिर एक्सिडेन्ट हुन्छ, गाडीले मान्छे किचिरहेको हुन्छ, त्यो तान्ने टुचरको साधन छैन, त्यो काट्ने ग्राइन्डर अहिले चाहिँ ब्याट्रीबाट चल्ने ग्राइन्डर पाउँछ, ग्राइन्डर बोकेर हिँड्दैनन्।
बास हो। अनि हजुर हो,
अनि त्यस्ता मलाई प्रहरीले त्यो चाहिँ राजमार्गमा तैनात गरेर के तालिम लिन्छ भन्नुहोस् न।
विपद व्यवस्थापनमा के तालिम गर्छ भन्ने कुरा के।
कमसेकम उसको गाडीभित्र चाहिँ के भन्छ, के अरे आगो मार्ने चाहिँ ऊ हुन पर्यो, होइन? दन्दनी बोलेको ठाउँमा चाहिँ प्रहरी प्रशासन पनि पानी लगाएर छापिरहेको हुन्छन्, होइन?
अनि
त्यो होइन, होइन? अब त मैले भन्छ ट्राफिकहरूलाई त अब यस्तो घटना धेरै भन्दा चाहिँ एक एकवटा चाहिँ रुखसाखभित्र सिलिन्डर पनि के अरे आगो मार्ने चाहिँ त्यो के अरे ग्यास सिलिन्डर बोकेर चाहिँ पठाउनु पर्ने स्थिति छ।
बोकाउनु पर्यो।
तर मैले भने यस्तो भारी पहिरो आउने, डुबान पर्ने यस्तो घटना त नेपालमा फर्स्ट टाइम भएको होइन नि, पटक पटक भएको हो।
एकदम हो, भइराख्ने यो दैनिक जस्तो भइराख्ने घटना हो।
अब म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु। म हङकङमा चाहिँ टिचर हुँदाखेरि त्यो के अरे फायर सेफ्टीको चाहिँ म इन्चार्ज छु।
हजुर हजुर,
आगजनी कुनै आपतकालीन त्यस्तो भयो भने त्यसको चाहिँ कोअर्डिनेट गर्ने जिम्मा हेड सरले मलाई दिनुभएको थियो।
हजुर हजुर,
अनि हाम्रो एउटा एक्सिडेन्ट बुक भन्ने एउटा चाहिँ स्कुलमा मेन्टेन गर्नुपर्छ।
ए हजुर
अनि अब त्यो एक्सिडेन्ट बुकको चाहिँ भनौँ न महिना 2-3 महिनामा त्यसको चाहिँ अवलोकन हुन्छ।
हजुर
अनि अब त्यो स्कुलमा जस्तै भनौँ न एउटा निश्चित ठाउँमा 5-6 जना विद्यार्थी लड्यो भने हामीले के निष्कर्ष निकाल्छौँ भने त्यो स्थान चाहिँ जोखिमपूर्ण रहेछ, त्यो स्थान किन विद्यार्थी लड्छ त्यो सुधार्नुपर्छ भन्ने हामीले सेन्स हुन्छ है।
एकदम ओके,
है अब राम भन्ने, हरि भन्ने, होइन, श्याम भन्ने विद्यार्थी चाहिँ पटक पटक कुना काप्चामा लडिरहन्छ भने हामीले के बुझ्छौँ भने त्यो मान्छे त्यो स्थानको गल्ती होइन, त्यो विद्यार्थी चकचक रहेछ, त्यस कारण त्यो विद्यार्थीमा सुधार ल्याउनुपर्छ भन्ने हामी बुझ्छौँ क्या।
एकदम ए
हो त्यो
घटनाको ठोस अनुसन्धान गर्नु पर्यो,
काम न काज केही छैन, मान्छेको नाम टिपाउँछ, मान्छे डेटा टिपाउँछ, त्यो डेटाबाट त एउटा पछि राज्यलाई नीति बनाउन त्यो तथ्याङ्क प्रयोग गर्नु पर्यो।
फाइदा हुनु पर्यो नि, प्रयोग गर्नु पर्यो।
यहाँ त तथ्याङ्क त तपाईँले दुःख दिने लेख्छ, तिम्रो नाम के हो, तिम्रो फोन नम्बर के हो भन्छ, त्यसको कुनै क्यालकुलेसन किन अर्थै हुँदैन।
एकदम एकदम।
त्यही कारणले तथ्याङ्क राख्ने तथ्याङ्क, अब जस्तै मैले भन्छु अहिले चाहिँ रक्षा मन्त्री को म जान्दिनँ, हो।
प्रधानमन्त्री आफै हुनुहुन्छ
अब खटाउने प्रत्येक प्रदेश, प्रत्येक गाउँ, प्रत्येक जिल्लामा प्रहरी के सेना प्रहरी छ। अहिले हाम्रो चाहिँ उसमा के अरे सल्लारीमा सेना छ, सशस्त्र प्रहरी छ।
हजुर हजुर हो।
कहाँ राखेको छ? सल्लारी बजारको मोमोहरू थुक्पा खान राखेको छ, तल सिस्टरी बिनमा राख्ने
अनि हजुर हो हो,
सामान लिएर कहाँ कहाँ चाहिँ बाढी पहिरो आउँछ।
एकदम
अब त्यो यत्रो त्यो के अरे यो अहिले यो काभ्रेको रोसीमा कति ठाउँमा मान्छे आपत छन्, डोजर लिएर स्ट्यान्ड बाई बस्ने भयो, टेन्ट लगाएर होइन, कोही आपत पऱ्यो भने तान्ने, ट्विचर तान्नु पर्यो।
हजुर हो, एकदम त्यही त हो, बस एकदम। गृहमन्त्रीज्यू त घुम्या घुमै हुनुहुन्छ फेरि, कहिले नाकामा पुगेको छ, कहिले कहाँ पुगेको छ,
अब गृहमन्त्री आफै एक्लै घुमेर भएन, त्यहाँ त निर्देशन, फेरि त्यहाँ मान्छे फस्छ, मान्छे उ गर्न सक्छ हेर्नुहोस् होइन।
त्यही त हो।
त्यति बेला डोजर ल्याउँदा, त्यो डोजर ल्याउँदा त सवाल छ।
अनि यहाँ कर्णाली नदीतिर तपाईँको चाहिँ अब खसेको मान्छे 5 दिन 7 दिनमा लास भेटेको छैन, यो के भन्ने के?
अनि अब हिजो अब त्यो भयो, अब त्यो हिजो चाहिँ उहाँ कहाँबाट त्यो मान्छे हाम फालेको उहाँ बल्खुमा आएर भेट्यो भने
अनि रातो पुलमा हाम फालेको बल्खुमा लगेर भेटियो।
अनि त्यो प्रत्येक वडा वडामा राखेको त्यो प्रहरीको काम के भन्नुहोस्
अनि
होइन। त्यो नाइट भिजन हेलिकप्टर राजा महाराजा र के प्रधानमन्त्री के अरे ऊ चढाउने हो र त्यो नाइट भिजन हेलिकप्टर जनता बचाउने काममा लाग्नु पर्यो होइन।
एकदम
त्यही कारण म के अनुरोध गर्न चाहन्छु भने
ए साँच्ची एउटा काम चाहिँ भएको छ। अब सर्लाहीमा पनि फेरि आत्मदाह गरेछ एकजनाले, हेलिकप्टरबाट तपाईँको काठमाडौँ रेस्क्यु गरेर ल्याएको देखियो एउटा हो,
ओहो गर्नुपर्छ। अनि जनतालाई के हुन्छ भने ओके यो राज्य मेरो रहेछ, मेरो लागि रहेछ होइन।
हाम्रो लागि पनि रहेछ है।
के भन्छ ठुला ठुला मान्छे जाँदा चाहिँ अगाडिपट्टि ताँती लगाएर चाहिँ गाडी लगाएर मैले अहिले सशस्त्र प्रहरीको चाहिँ नि इन्सपेक्टरले माथि डिएसपी लाँदाखेरि 5-6 जना त्यो प्रहरी पछाडि उसको भ्यानमा राखिदिया हुन्छ, चिसोले कठङ्ग्रे हुन्छ।
हजुर हो नि,
मैले उनीहरूले खतरा कहाँ छ भन्नुहोस् न, उनीहरू त्यत्रो सेक्युरिटी लिएर जानुपर्ने कारण के छ भन्नुहोस् त।
त्यही त भने हो नि।
प्लिज यो आइजिपीको वरिपरि त्यो मान्छे राख्ने त्यो सबै हटाइदिनुहोस्।
हजुर
उसको सान मानको लागि हो भने म जान्दिनँ। यिनीहरूलाई सुरक्षा थ्रेट, नेपालको सुरक्षा थ्रेट कसैले पनि छैन अहिले।
अनि
सुरक्षा थ्रेट नभइसकेपछि यिनीहरूलाई राज्यको चाहिँ ढुकुटीबाट होइन घरमा भात पकाउने बुट पालिस गर्ने मान्छेहरू हटाउनुपर्छ यो सबै।
हजुर हो,
अहिले आइजिपीको चाहिँ त्यो 11 त्यो बिल्डिङ हेर्नुहोस्, 15 जना त उसको गेट खोल्न मात्र मान्छे त्यहाँ छ।
अनि आइजिपीको लागि गेट खोल्न मात्रै।
अनि अब सशस्त्रको आइजिपीको त्यो मात्र डिआई, अब झन् सेनाको त कुरै नगर्नुहोस्।
अनि अनि
राज्यको ढुकुटी जनताको चाहिँ के अरे जीवन सुरक्षाका लागि प्रयोग गर्नुपर्ने जुन मानव शक्ति छ
एकदम दासी बनाएर राखेका छन् अब।
उसलाई चाहिँ उसको एउटा चाहिँ व्यक्तिको उसको लागि नेपालको सेनापतिले सिग्देललाई चाइनाबाट थ्रेट छ, इन्डियाबाट थ्रेट छ कि भन्नु पर्यो? कोबाट थ्रेट छ त सिग्देललाई यत्रो सुरक्षा दिनुपर्ने,
हजुर हजुर
आइजिपीलाई यत्रो सुरक्षा दिनुपर्ने कारण के छ भन्नुहोस्?
एकदम केही सीमित व्यक्ति भयो भइहाल्यो होइन,
अब फेरि सुरक्षा भएर पनि गर्न सक्ने केही पनि होइन। सानो थाहा पायो यसपटकको जेनजी मुभमेन्टमा
देखिहाल्यो।
दुईवटा तिनवटा चाहिँ गाउँ भएको ठाउँमा खुलम खुला मान्छेले लुटे हेर्नुहोस्।
हजुर हो,
त्यही कारणले यो राज्यको ढुकुटी यसरी लुटाउनुको सट्टा प्राकृतिक प्रकोप सडकमा
एकदम। अनि त्यो त तपाईँको हिजै छर्लङ्ग देख्यो नि, गणेश नेपाली तपाईँको त्यहाँ पर यता तपाईँको चाहिँ भनौँ न त्रिपुरेश्वर चोकमा त त्यहाँ त ट्राफिक 3-4 जनाको मुभमेन्ट हुँदैन, तलपट्टि तपाईँको त्यो गेट छेउमै ट्राफिक हुन्छ। खोइ त तपाईँको त्यहाँनिर आउने मुटुमा त्यो त एकदमै तपाईँको सुरक्षा हेर्नुहोस्, सेनाको यतापट्टि भद्रकालीमा त्यत्रो अखडा छ।
त्यही त होइन रेस्पोन्स मैले भने यो पुरा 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 हुन्छ। त्यही कारण यो चिजहरूमा म के भन्न चाहन्छु भने हामीले यो चिजमाथि यदि राजनीति गर्ने हो भने एउटै राजनीतिकहरू यो प्रत्येक चिजहरूबाट राज्यले एउटै नीति नियम भन्नुपर्छ होइन।
हजुर हो,
प्रत्येक मान्छे मर्दाखेरि सहानुभूति देखाउने, प्रत्येक मान्छे मर्दाखेरि आन्दोलन गर्ने कि अब यो गणेश नेपाली जस्तै कुनै पनि युवा अथवा कुनै नेपाली नागरिकले आत्मदाह गर्नु पर्यो, मृत्युवरण गर्नु पर्यो भने राज्यको दायित्व के हुने?
एकदम
अब गणेश नेपालका लागि एउटा, भोलि फेरि अर्कैजना पहुँच नभएको अर्कोलाई भयो भने अर्को हुने त्यो होइन कि सबैलाई होला।
हजुर हो।
अब उपरान्त
अब ट्राफिक जरिवानालाई के गर्ने अङ्काजी दाइ? अब जस्तो मेन कुरा जस्तो गणेशको केसमा पनि उसलाई जरिवाना तोक्यो भने त 1000 2000 अथवा समथिङ त्यस्तै होला होइन, तर त्यो कन्डिसनमा उसलाई तिर्न गाह्रो हुने कुराहरू जोडियो त्यहाँनिर, अब के गर्नुपर्छ सरकार?
होइन, सुन्नुहोस्, जरिवानाले अपराध रोकिँदैन। जरिवानाले अपराध रोकिन्छ भन्ने जुन अवैज्ञानिक मानसिकता हाम्रा प्रहरी प्रशासनमा छ त्यो हटाउनुहोस्।
एकदम
मान्छेलाई गल्ती कसरी नगराउने र गल्ती गरेपछि उसलाई सचेतना दिनु।
सचेतना दिने, सचेतना गराउने।
अब अर्काको देशमा तपाईँले 3 चोटि चाहिँ रक्सी खाइछ त तपाईँ लाइसेन्स सिज हुन्छ, लाइसेन्स सिज गर्नुहोस् न, उसलाई पिट्नु पर्ने, उसलाई दण्ड गर्नुपर्ने कारण छैन, उसलाई गाडी नै चलाउन नदिनु, सिद्धो नि।
अनि त्यही त हो, बस।
अब लागु पदार्थ सेवन गरेर चाहिँ के अरे प्यासेन्जर गाडी चलाएको छ, अनि त्यसलाई नसिद्धेर हुन्छ?
एकदम हो।
त्यसलाई त
हो, तपाईँले भने जस्तो अहिले तपाईँको धेरै जस्तो मान्छेहरू अहिले मादक पदार्थबाट छोडेर लागु पदार्थ सेवन गर्न लागेको छ नि फेरि।
अब लागु पदार्थ सेवन गरिसकेपछि त त्यसलाई त भोलि त 70-80 जना मान्छे चाहिँ बसमा बोक्छन्, त्यसको जनतालाई मात्रै, उसलाई त क्वालिफाइड नै छैन।
यो राज्यले सोच्नुपर्ने भएको छ। अनि
ऊ जतिसुकै सुधरे पनि ऊ चाहिँ के ड्राइभिङ डिस्क्वालिफाइड।
एकदम डिस्क्वालिफाई,
उसले चाहिँ ए ल त यति वर्षसम्म अब लागु पदार्थ उसको जिउबाट लागु पदार्थको असर हट्नलाई त केही नभए पनि 20 वर्ष लाग्छ।
स्ट्रिङ छुनै पाइएन। अनि
20 वर्षसम्म तैँले गाडी चलाउनु पाउँदैनस् होइन, 10 वर्षसम्म तैँले गाडी चलाउनु पाउँदैन भन्नु पऱ्यो नि। अब त्यसलाई त्यहाँ नसित दिएर अनि दण्ड सजा गरेर फेरि भोलि लाइसेन्स दियो भने कुन दिन फेरि खाइदिन्छ, फेरि झ्याङल्याङ्ग मान्छे मारिदिन्छ, सिद्धिहाल्यो होइन।
अनि सही कुरा हो। वास्तवमा तपाईँको एकदमै यो चिज जायज।
होइन सही मैले भने दण्ड सजाले मान्छे उँभोला।
विज्ञान मन्त्रीको वक्तव्य हेर्नु न, अभिव्यक्ति हेर्नु होला नि तपाईँले। अब नेपाली सुध्रिँदैन, 50,000 होइन 1 लाखै जरिवाना गर्नुपर्छ, तिर्न नसके जेल जान्छ भनिरहेको।
मैले भन्छु अहिले यो रासपाको माननीयहरूले सरकारको प्रत्येक गल्तीको प्रतिरक्षा गर्ने काम पनि छोड्नुहोस्।
एकदम हो,
प्रतिपक्षमा बस्नेले पनि जे दिए पनि जे भए पनि आलोचना मात्रै गरे पनि छोडिदिनुहोस् है।
हुँदैन हो,
तपाईँहरू नीति नियम बनाउने तहमा पुगेको छ।
एकदम
गणेश नेपाली जस्तो मृत्युवरण नेपालमा यो पहिलोचोटि होइन, पटक पटक भएको छ होइन, अब भएकै छ।
भएको छ। प्रेमप्रसाद आचार्यको बेलामा पनि भएकै हो।
त्यही कारण यदि यस्तो भएको खण्डमा राज्य पक्षको दायित्व के हुने, उपचार पद्धति के हुने, त्यसलाई चाहिँ तुरुन्त चाहिँ रेस्क्यु गर्नुपर्ने कुराहरूमा के हुने, एउटा चाहिँ टिओआर भन्छ होइन, त्यसको चाहिँ कार्यविधि चाहिँ तपाईँ राख्नुहोस् है।
हजुर, एकदम हजुर,
त्यही कारणले फेरि कसको निघा, अब गणेश नेपाली मऱ्यो, गणेश नेपालीको ऋण म तिर्दिन्छु भन्ने पनि निस्क्यो। अब गणेश नेपालीको छोराछोरीलाई म पढाइदिन्छु, गणेश नेपालीको उसलाई होइन, नगर्नुहोस्।
त्यही त। ऊ धमाधम क्युआर बाँड्न थालेको छ ल गणेशको नाममा, हेर्नुहोस्।
यो एउटा उसको मृत्युको बाध्यताको अवस्था तपाईँ हामीले सबले अनुभूति गरेका छौँ होइन।
एकदम एकदम
अब गणेश नेपाली जस्तो अरू नेपालीले मृत्युवरण नगर्नु र वरण गर्नु पऱ्यो भने कसैको निगाह होइन, उसको अधिकारको रूपमा स्थापित गर्नु, राज्यले चाहिँ यति क्षतिपूर्ति दिनुपर्ने हुन्छ होइन।
एकदम हजुर,
उपचारमा चाहिँ के अरे हेलचेक्र्याइँ हुनु, यो उपचार उसको हुनुपर्छ होइन।
बालबच्चाको जिम्मेवारी होइन उठाउनु पर्यो।
प्रहरी प्रशासनले चाहिँ जुन प्रकार तिम्रोहरूको बोली वचनको कारण तपाईँको चाइनामा तपाईँलाई एरेस्ट गर्नु पऱ्यो भने मैले देखाएको छु, टक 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 जान्छ, पहिले उसलाई स्यालुट गर्छ, टक्क स्यालुट गर्छ।
एकदम ओहो,
अब मलाई त त्यो त ठुलै मान्छे होला भनेको त चट्ट स्यालुट भयो, अनि उहाँको हातको चट्ट पहिले के मुखले पनि के भन्नुभयो, अनि चट्ट समात्यो अनि टक टक। अब यो अहिले एउटा चाहिँ तिब्बतनमा जाने एक्टिभिस्ट होइन, युएनको बिल्डिङमा जहाँ आगो जलाएर मरेको, त्यसको विरुद्धमा चाहिँ चाइनिज एम्बेसी अमेरिकाको अगाडि तिब्बतन साथीहरूले अथवा अरू साथीहरूले प्रोटेस्ट गर्यो।
सिस्टमेटिक पुरै। हजुर, ए हो नि हो, हजुर हो,
त्यहाँ प्रहरी आयो, यहाँको जस्तो लाठीचार्ज हो र
ए
सम्झायो, टक्क टक्क लगाएर गाडीमा लग्यो,
अनि हो,
त्यो ब्यानर स्यानरहरू सबै टक्क टक्क समात्यो। अब यहाँ त हाम्रो लसार
त्यही त। अब यही घटनामा पनि तपाईँको भनौँ न सीसीटीभी फुटेज अथवा तपाईँको त्यो हिसाबले कारवाही गरेको भए त सायद यो घटना हुँदैन थियो।
घट्ने पनि। अनि अब अहिले नेपालमा प्लिज है, यो माओवादी जनयुद्ध कालदेखि जेनजी मुभमेन्ट अहिलेसम्म अब के देख्यो भने कहीँ केही घटना भयो कि तसार्ने, लछार्ने, पिट्ने, काट्ने है, नगर्नुहोस् प्लिज, यो नगर्नुहोस् प्लिज, नगर्नुहोस्।
अनि आन्दोलन उठिहाल्ने फेरि। हो,
नेपालले
यसले कुनै पनि उपलब्धि गर्दैन, घाटा मात्रै हुन्छ,
यो संस्कारले हामीलाई नेपालमा कहीँ पनि पुऱ्याउँदैन।
काहीँ पनि पुऱ्याउँदैन।
कानुन छ, प्रक्रिया छ, के गरेको हिर्काइहाल्ने, चोर भेटा पनि लसरिहाल्ने, केही विवाद भयो भने अर्कोलाई अर्कोलाई हेलमेटले हिर्काउने, ग्याङ फाइट गर्ने।
एकदम हो, कुटिहाल्ने, हेर्नुहोस् त होइन। हो हजुर हो,
अब अहिले हेर्नु यो सामाजिक सञ्जालले गर्दा यो बढी व्यापक हुँदै गएको हो के हो है।
एकदम हो, खालि झगडा मात्रै हुन्छ हेर्नु।
खालि झगडा गरेको, पिटेको, तर्क गरेको, बहस गरेको, त्यसबाट एउटा चाहिँ निचोड निकालेको त हामीले कहीँ केही सुन्दैन।
छैन छैन छैन।
खालि पुलिसले पनि पिट्ने, यता जनताले पनि पिट्ने, अनि नगर्नु यो चिज।
अनि उहाँ श्रीमानले श्रीमती मारेको छ, कसले तपाईँको मारेको छ हेर्नुहोस्।
अब जस्तै भनौँ न, अब श्रीमान र श्रीमतीको सम्बन्ध बिग्रियो, श्रीमतीले अर्को केटा गरे अथवा केटी श्रीमानले अर्को केटा गरे, त्यो पिट्नुपर्छ त।
अनि मार्नै पर्छ त।
अनि
अस्ति एकजना तपाईँको नेपाली ब्रोले हेर्नु त कसरी मार्नु त
इच्छाको कुरा हो, मिलेसम्म तपाईँ श्रीमान श्रीमती, नमिलेपछि तपाईँ डिभोर्स गरेर पाउँछ, सिद्धो होइन।
साथीभाइ। हजुर हो,
यो मानसिकता हाम्रोमा डेभलप गर्नु पऱ्यो कि यो मानसिकता डेभलप गराउँदैन हामी होइन।
एकदम हो, अलिकति मलाई स्पष्ट पारिदिनु होला। पछिल्लो समय अलिकति तपाईँको चाहिँ यो वैदिक सनातनीको कुराहरू आएको छ, हिन्दू सनातनी भनेको छ, सनातनी धर्म भनेको छ, यो अलिकति चाहिँ यो क्लियर भएको छैन अङ्कल, के हो वास्तवमा यो?
होइन, सनातन भनेको परापूर्वकाल हो, त्यसको कुनै सीमा होइन। त्यो परापूर्व हजारौँ अनन्त धेरै अगाडिदेखि नै चलेको, त्यो वर्षको कुरा होइन, शताब्दीौँदेखि चलिआएको सनातनी होइन।
ए अनन्तकालदेखि सनातनी।
अब सनातन शब्द प्रयोग गर्ने पहिलो बुद्ध धर्म हो।
ए
बुद्ध धर्मलाई सनातनी भन्छ।
हजुर हो। अब हिन्दूले प्रयोग गर्न मिल्यो?
अब अनि अब भाषिक रूपमा हिन्दूले यसलाई आफ्नो धर्मसँग चाहिँ यसको पर्यायवाचीको रूपमा
अनि हिन्दू सनातनी हिन्दू भन्न थाल्यो।
पर्यायवाचीको रूपमा प्रयोग गर्यो। अब क्रिस्चियनले पनि सनातनी भन्दैन, बुद्धिस्टले भन्दैन, मुस्लिमले नभन्ने, अनि जहिले पनि सनातनी हिन्दू भन्ने भन्दै गएपछि होइन।
ए भाषिक छाप बस्ने
हाम्रो शेर्पामा छ, पाँचजना मिलेपछि पाँचजनाले कुरा मिलाएपछि कुकुरलाई बाख्रा, बाख्रालाई कुकुर बनाउँछ भन्छ।
बन्छ।
अब पटक पटक चाहिँ गोएबल शैलीमा त्यो प्रयोग गर्दै गएपछि मान्छेले के हो भने ए सनातन भनेको चाहिँ हिन्दू धर्म हो भन्ने ढङ्गले कुरा गरेर संविधानमा सनातनदेखि मान्दै आएको धर्मलाई चाहिँ यस्तो हुने छैन भन्ने भएपछि यसलाई हिन्दू धर्मको चाहिँ इन्डाइरेक्टली हिन्दू धर्मको समर्थन गर्यो भन्ने ढङ्गले मान्छेले व्याख्या गरे।
ए ए
अहिले सनातनलाई भजाएर हिन्दूको अस्तित्वलाई चाहिँ ऊ चाहिँ काम राख्न एउटा नेपालका नस्लवादी शासकहरू चाहिँ लागिराखेको छ।
एकदम वैदिक सनातन भन्न थालेको छ फेरि अहिले।
अब तपाईँको चाहिँ यो के अरे हिजो के अरे बुद्ध, अहिलेको शाक्यमुनि बुद्धभन्दा अगाडिका बुद्धहरूले मानिसहरूलाई एउटा नैतिक पाठ पढाउनलाई त्यति बेला चाहिँ नि मोरल एजुकेसनको रूपमा जातक कथाहरू छन् क्या, त्यो जातक कथाहरूलाई हिन्दूकरण गरेर चाहिँ उ गरिदिने होइन होइन।
ए हजुर हो।
अब यो अहिले चाहिँ के अरे चाहिँ नेवारी चाहिँ के अरे गीति काव्य जियो लाछी मधुनी भनेर चाहिँ गीति काव्यलाई चाहिँ मुना मदन उल्था गरेर चाहिँ लक्ष्मी प्रसाद देवकोटा उ गर्ने, संस्कृतमा चाहिँ लेखेको चाहिँ रामायणलाई नेपालीमा उल्था गरेर चाहिँ पपुलर हुने होइन।
ए हजुर हजुर
अनि बुद्धलाई चाहिँ तपाईँको चाहिँ पुरा चाहिँ के अरे अबिर छरेर उसको आँखामा चाहिँ के अरे चाँदीको आँखा बनाएर नाक लाम्चो बनाएर मुख सुख जिउ सबै छोपेर चाहिँ हिन्दू गर्न पशुपति तपाईँ हेर्नुहोस् न, त्यत्रो चाहिँ दिपाङ्कर बुद्धको मूर्ति, त्यो 12औं शताब्दीको मूर्तिलाई अब एमसेल लाएर हनुमान बनाउने।
एकदम हो।
अहिले उसले त्यहाँ पशुपतिमा बुद्धको मूर्तिहरूमाथि तथा नाम काम गरेको छ। अस्ति कुन चाहिँ एउटा एमसेल लगाइदियो, अहिले त आँखा चाहिँ अब अर्कै बनाइदियो।
ए
जुन अब दिपाङ्कर बुद्धको जो मूर्तिको चाहिँ पहिरहनदेखि लिएर उसको बस्ने पोजिसनहरू, यो चाहिँ दिपाङ्कर बुद्धको मूर्ति भनेर पुरातत्वविदले हेर्ने बित्तिकै चिन्छ।
हजुर हो। यो हो।
अब हेर्दा पनि त्यो दिपाङ्कर बुद्धको मूर्ति हो भने चाहिँ खोज तलास हुने ढङ्गले चाहिँ त्यसलाई चाहिँ बेरूप बनाएको छ।
ए ओहो,
उतापट्टि चाहिँ त्यो जङ्गलभित्र चाहिँ एउटा चाहिँ ढुङ्गाको चाहिँ जो ढुङ्गाको चाहिँ त्यो के अरे एउटा स्तूप छ, त्यो स्तूप त कतिचोटि पहिरोमा लडेर बग्न आँटेपछि हामीले वार्निङ दिएपछि माथि सार्यो।
पूर्ण रूपमा अतिक्रमण देखियो त यता।
अहिले त्यसलाई सिमेन्ट लगाएर गएर चाहिँ फेरि सिमेन्टको विरोध भएपछि अहिले फेरि त्यसलाई निकालेर ढुङ्गा अतको टाउको छ, टाउको नभएको स्तूप त शिवलिङ्गको रूपमा लिन्छ त्यहाँ।
ए अनि ए हो नि हो,
तल बनाएको बुद्धको मूर्ति सबै चाहिँ के अरे निकालेर फाल्थ्यो, कुरो बनाइसक्यो।
कुरूप बनाइसक्यो।
अब त्यो चाहिँ अब त यहाँ चाबेल गणेश थानको भित्र चाहिँ बुद्ध चैत्य छ।
हजुर हो।
अब त्यहाँको त्यो के अरे एउटा के अरे अध्यक्ष छ वडा के के भन्ने वडा, हामीले पुरातत्व विभागको रोक आदेश ल्याएर आयो। त्यो भित्र भएको दिपाङ्कर बुद्धको मूर्तिलाई, त्यो जुन टाउको काटेको दिपाङ्कर बुद्धको मूर्ति इतिहास हो नि, त्यो दिपाङ्कर बुद्धको मूर्ति चाहिँ कसरी टाउको चाहिँ भाँचिदिएछ, त्यो टाउको बनाएर राख्न सकिन्थ्यो नि।
हजुर हजुर त्यही त हो।
त्यो ठाउँमा बजारमा चाहिँ त्यो 500-600 पर्ने मूर्तिलाई त्यो दिपाङ्कर बुद्धको मूर्तिको खोपाभित्र त्यो दिपाङ्कर मूर्ति नै बेचेर खायो कि के गरेर त्यस्तो खालको बनाएको छ।
अनि
अनि त्यो शिव के अरे अगाडिपट्टि चाहिँ गणेशको मूर्ति बनाएर एउटा चाहिँ चाँदीको तोरण बनाएको छ, त्यो तोरणमा सबैको नाम लेखेको छ, त्यो पछाडिपट्टिको चाहिँ त्यो चैत्य नै नदेख्ने बनाएको छ।
ए ओहो
अनि भूकम्पको बेलामा जीर्णोद्धार गर्ने भने त्यो चाहिँ छाना चाहिँ अल्गो हुनुपर्ने, त्यो छानालाई होचाएपछि त्यो भित्र भएको स्तूप पनि नदेख्ने बनाइदिएछ।
हजुर हजुर ए
चारै ढोका खोलेर चाहिँ दर्शन गर्ने प्रचलन थियो पहिला।
हजुर
चार ढोका खोल्दाखेरि त्यो पछाडिको चाहिँ के अरे चैत्य देख्छ। दक्षिणपट्टिको गणेशको मूर्ति उनीहरूले चाहिँ ल्याएर प्रतिस्थापना गरेको गणेश मूर्तिलाई चाहिँ देख्ने बनाएको छ। पछाडिपट्टिको चैत्यलाई चाहिँ छोप्नको लागि त्यो ठ्याक्क गणेशको मात्रै पूजा गर्दा पनि देख्छ। त्यो तोरणको साइज चाहिँ बढाउँदै बढाउँदै पछाडिको त्यो चैत्यलाई पुरा चाहिँ छेक्ने काम भएको छ।
ए पुरै
अनि त्यहाँबाट मैले एकचोटि त्यो हिडन क्यामेरा लगेर गणेशको मूर्ति पछाडि बुद्ध चैत्य छ भन्ने प्रमाण चाहिँ मैले त्यो लाइट बालेर त्यो भिडियो खिचेको थिएँ।
हजुर हजुर ए हजुर हजुर
अनि यो पाल मैले भने त्यो गणेशको तिमीले मूर्ति राख्यौ, त्यो वडा अध्यक्षको कुरा थिएँ, तिमीले राख्यौ ठिक छ राख, तर त्यो बिचको ग्यापमा काठहरू राखेर छोप्ने काम नगर, किन यो पछाडि चाहिँ बौद्ध चैत्य छ भन्ने त प्रमाण हुन्छ भनेको त।
छ भन्ने त हो नि, भएको कुरा त हो।
हुन्छ हुन्छ दाइ म गर्छु भने भरे त पित्तल ल्याएर त्यो सबै छोपछाप पारेर अहिले त्यो पनि देख्दैन।
त्यो देखिँदैन अहिले।
अब सबै त्यो चैत्यलाई पित्तलले चाहिँ हाडेर त्यो भित्रको बुद्ध के अरे दिपाङ्कर बुद्धलाई अनि त्यसकै फेरि त्यो के अरे चावल गणस्थानको पछाडिपट्टि यो ढुङ्गाको चाहिँ चैत्य छ होइन, चिवा भन्छ।
ए हजुर,
त्यो चैत्य चाहिँ विरूप अवस्थामा चाहिँ त्यो टुक्रा टुक्रा पारेर राखिदिएछ। अनि मैले भने उसलाई जीर्णोद्धार गरेर यसको स्वरूप निकाल्नुहोस् भने त्यो चाहिँ उसले सुन्दैन होइन।
ओहो, त्यही त। ओहो, भनेपछि यसमा तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थाहरू चुइक्क केही बोल्दैन
त्यही होइन, अब नेपाल बौद्ध महासङ्घ त मैले भने बौद्ध महासङ्घ, जनजाति महासङ्घ, यो के अरे यो आदिवासी जनजाति आयोग, आदिवासी जनजाति प्रतिष्ठान, यिनीहरू भनेको दलको कार्यकर्तालाई रोजगारी दिने हो।
अनि यसमा।